हुन्छ, अब चाहिँ हामी आजको कार्यक्रम सुरु गर्छौँ। सम्पूर्णमा नमस्ते, मेरो नाम बबिता महर्जन। आजको हाम्रो जियो कृषि ई चौतारी भाग 61 मा मैले सबैजनालाई स्वागत गर्न चाहेँ। आज पनि हामी कृषकहरूको मागलाई ध्यानमा राखेर चाहिँ धान बाली सम्बन्धी चाहिँ ई चौतारी लिएर उपस्थित भएका छौँ। देशको विभिन्न ठाउँमा चाहिँ किसानहरूले चाहिँ अहिले धानको ब्याड बनाउने तयारी गरिराख्नु भएको छ, कसैले बनाइसक्नु भएको छ। त्यहीलाई आधार मानेर चाहिँ आजको हाम्रो ई चौतारी कार्यक्रम चाहिँ धान बालीमा चाहिँ ब्याड कसरी राख्न सकिन्छ त, त्यसको तरिका के के छ त भनेर चाहिँ आजको कार्यक्रम चाहिँ त्यसमा केन्द्रित हुनेछ। आजको कार्यक्रमलाई विज्ञको रूपमा साथ दिनको लागि चाहिँ हामीसँग हाम्रो थमन सर जोडिसक्नु भएको छ। मैले थमन सरलाई स्वागत गर्न चाहेँ। र आजको कार्यक्रम पनि हामी तीन चरणमा चाहिँ सञ्चालन गर्छौँ।
धन्यवाद।
पहिलो चरणमा चाहिँ हामीलाई आज थमन सरले चाहिँ हाम्रो यो धान बालीको ब्याड राख्ने तरिकाको बारेमा चाहिँ छोटो प्रस्तुति चाहिँ हामी माझ राख्नुहुनेछ। र दोस्रो चरणमा चाहिँ अब हजुरहरूले चाहिँ आफ्नो समस्या, आफ्नो जिज्ञासा चाहिँ धान सम्बन्धी जिज्ञासा चाहिँ हजुरहरूले सरलाई चाहिँ राख्न सक्नुहुनेछ। र तेस्रो चरणमा चाहिँ हाम्रो जियो कृषि एप्लिकेसन मार्फत चाहिँ हजुरहरूले धान बालीको बारेमा चाहिँ कसरी ब्याड राख्न सकिन्छ भनेर चाहिँ जानकारी कसरी लिने त भनेर चाहिँ हजुरहरूले एप्लिकेसनबाट कसरी लिन सक्नुहुन्छ भनेर चाहिँ छोटो डेमो चाहिँ म हजुरहरूलाई चाहिँ प्रस्तुत गर्छु। हुन्छ, ढिलो नगरिकन चाहिँ हामी अब आजको हाम्रो पहिलो चरणतिर प्रवेश गर्छौँ। मैले पहिलो चरणको सुरुवात गर्नको लागि चाहिँ मैले हाम्रो थमन सरलाई चाहिँ छोटो परिचयसँग चाहिँ आफ्नो प्रस्तुतिकरण राखिदिनु हुन चाहिँ अनुरोध गरेँ। थमन सर।
हस् मिस, मैले पहिला सेयर गर्छु, त्यसपछि म सुरुवात गर्छु मिस। जियो कृषि ई चौतारी अनलाइन कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार। विशेष गरेर हामीले योभन्दा अगाडि सब मिसले भनिसक्नु भएको छ, छोटो परिचयसहित म अलिकति, मेरो नाम थमन बहादुर कार्की, म पूर्व वरिष्ठ बाली संरक्षण अधिकृत र यही सिलसिलामा आज हामीले धान बालीको ब्याड राख्ने तरिका भन्ने विषयमा यहाँहरूसँग हामी छलफलमा जुटेका छौँ र यहाँहरूले जियो कृषि मार्फत यो वातावरण सिर्जना गरिदिनु भएको छ र यसै कारणले मैले अहिले हाम्रो यो सबै व्यवस्थापन गर्नुभएको आदरणीय बबिता मिस लगायत यहाँ उहाँको निमन्त्रणा र उहाँको व्यवस्थापनमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ कृषक दिदीबहिनीहरू, सर्वप्रथम त अहिले यो सिजन भनेको हामीले कृषकको हितको लागि उत्पादन उत्पादकको दुईटा कुरालाई मात्र जियो कृषिले लिएको छैन। यसले गुणस्तर सहितको उत्पादन वृद्धि गर्नलाई समय सापेक्ष विभिन्न विषयवस्तुमा प्रविधिहरू हस्तान्तरण गर्दै आएको छ। यही सिलसिलामा आज हामीले यो सिजन अनुसार अहिलेको सिजन भनेको वर्षे धान बालीमा कसरी ब्याड राख्न सकिन्छ, ब्याड राख्नका लागि के के विधिहरू अपनाउन सकिन्छ ताकि गुणस्तरीय बिरुवा प्राप्त गर्न सकिन्छ भनिन्छ। बिउ अनुसारको बोट, बोट अनुसारको फल। त्यस कारणले बिउलाई छनौट, कस्तो बिउलाई छनौट गर्ने र कसरी व्यवस्थापन गर्ने त्यस सम्बन्धी म यहाँहरूसँग छलफलमा भाग लिनेछु। र सबभन्दा पहिला त धानको ब्याड राख्ने तरिकामा ब्याड राख्ने ठाउँको छनौट हामीलाई थाहा छ। योभन्दा अगाडि पनि हामीले विभिन्न बालीहरूमा ब्याड राख्ने ठाउँको छनौट कस्तो हुनुपर्छ भन्दाखेरि लगभग अधिकांश चाहे तरकारी बालीमा होस्, चाहे खाद्यान्न बालीमा होस्, चाहे धान बालीमा होस्, यो ब्याड राख्ने ठाउँ भनेको जहाँ पानीको सुविधा, सिँचाइको सुविधा भएको, मलिलो माटो, पहारिलो, बिहानदेखि भर्स मिल्छ भने छाया नपर्ने एकदम घमाइलो ठाउँ, बारबन्देज गर्न वस्तुभाउहरू, जनावरहरू, बच्चाहरू यी सबैसँग राम्रोसँग व्यवस्थापन गर्न र सजिलै रेखदेख गर्न सक्ने ठाउँ छनौट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँहरूले एउटा अहिले हामी विकास भइरहेको छ, धेरै ठाउँमा सडकहरू, खेतको नजिक बत्तीहरू, बत्तीका पोलहरू छन्। यहाँहरूलाई मैले के अनुरोध गर्छु भने बेड राख्ने ठाउँ जहाँ बिजुली बत्तीको रातभरि बत्ती बल्छ भने, सम्भव हुन्छ भने त्यो नजिकै, त्यस्तो बत्तीको उज्यालो आउने ठाउँ नजिकै ब्याड नराख्दा राम्रो हुन्छ। किनभने यसले यदि हामीले त्यस्तो ठाउँमा ब्याड राख्यौँ भने त्यो रातिमा बत्तीको उज्यालोको कारणले गर्दा धेरै प्रकारका किराहरू त्यो बत्तीमा आकर्षण हुन्छ र त्यो बत्तीमा आकर्षण भएका किराहरू सबै मित्र हुँदैनन्, शत्रु किराहरू पनि हुन्छन्। तिनले हाम्रा धान बालीको जुन ब्याड राख्दैछौँ ब्याडलाई बिगार्ने काम गर्ने गर्छ, नोक्सान गर्छ। धान रोप्नुभन्दा करिब 3 हप्ता पहिले ब्याड राख्ने तयारी गर्नुपर्ने हुन्छ। अहिले हामी त्यही समयमा मानौँ असारमा हामीले कतै सिँचाइको सुविधा राम्रो छ भने असारको पहिलो हप्तामा नै धान रोप्छौँ। त्यो हिसाब किताबबाट पहिलो हप्ता भनेको आजदेखि नै 3 हप्ता अगाडिबाट नै ब्याड राख्ने काम सुरुवात गर्नुपर्छ। र एक रोपनी जमिनमा धान खेती गर्न घटीमा 25 वर्ग मिटर, यहाँहरू सबैलाई म के अनुरोध गर्छु भने ठुलो क्षेत्रफल हाम्रो परम्परागत रूपमा धेरै क्षेत्रफलमा अथवा कसै कसैले थोरै क्षेत्रफलमा धेरै यो खेतको लागि ब्याड तयार गरिन्छ। त्यस कारणले हामीले धेरै क्षेत्रफलमा तयार गर्दा पनि व्यवस्थापन गर्न, खर्च गर्नलाई अलिकति लगानी बढी लाग्छ भने साह्रै थोरै क्षेत्रफलमा धानको एकदमै बाक्लो बिउ छर्यौँ भने पनि त्यो गुणस्तरीय बिरुवाहरू प्राप्त गर्न सक्दैनौँ, जसले गर्दाखेरि त्यसले उत्पादनमा नोक्सान पार्छ। त्यस कारणले मैले के मात्रै अनुरोध गरेँ भने यदि एक रोपनी धान खेतमा धान रोप्दै हुनुहुन्छ भने 25 वर्ग मिटर जति यो एक रोपनीको लागि ब्याड तयार गर्दा हुन्छ र एक कट्ठाको लागि 15 वर्ग मिटर क्षेत्रफल नर्सरी भए पुग्छ। त्यो अनुसारको व्यवस्थापन गर्नुहोला। अब धानका ब्याडहरू जस्तो नेपालमा हुन त यहाँहरू धेरै प्रविधिसँग जोडिसक्नु भएको छ, धानका ब्याडहरू धेरै प्रकारले उत्पादन गर्न सकिन्छ, राख्न सकिन्छ। तथापि नेपालको भूभागमा हेर्ने हो भने अधिकांश भागमा 98% भागमा हेर्ने हो भने धानका ब्याडहरू दुई प्रकारले राख्ने चलन छ, एउटा हिले ब्याड र अर्को धुले ब्याड। अब हिले ब्याड कस्तो ठाउँमा राखिन्छ त भन्दा जहाँ पानीको सुविधा, सिँचाइको सुविधा प्रशस्त मात्रामा छ, ब्याड राख्ने ठाउँमा सिँचाइ गर्ने, जोत्ने। अब त्यसको लागि के गर्न पर्छ, जहाँ ब्याड तपाईँले राख्दै हुनुहुन्छ 3 हप्ता अगाडि नै हामीले यो काम गर्नुपर्ने हुन्छ। सिँचाइ गर्ने, जोत्ने, मल राख्ने, हिल्याउने, समथल ब्याड तयार पारेपछि बिउ छर्नुपर्ने हुन्छ। बिउ नटुसाउन्जेल 2-3 सेन्टिमिटर पानी ब्याडमा राखिन्छ। यो हिले ब्याडमा झारपातको प्रकोप कम हुने, बेर्नाको वृद्धि छिटो हुने र मरुवा रोगको प्रकोप कम हुन्छ। किनभने यहाँहरूलाई थाहा छ एक किसिमको पातमा र धानको बिरुवामा आँखा जस्तो थोप्ला थोप्लाहरू आउने ढुसीजन्य रोग हुन्छ। यदि यो ढुसीजन्य रोगहरू मरुवा रोगको प्रकोप के हुन्छ त यो हिले ब्याड राखिएको छ भने कम हुन्छ। यसबाट तयार भएको बेर्ना अग्लो र कमजोर भएको पाइन्छ। फेरि धुले ब्याडको तुलनामा यो हिले ब्याडबाट तयार भएको बेर्ना छिटो बढ्ने र अलिकति कमजोर हुन्छ। यो कुरा यहाँहरूले बुझ्नु पर्यो। अब धुले ब्याड कस्तो ठाउँमा धुले ब्याड प्रयोग गरिन्छ भन्दा जहाँ पानी कम भएको ठाउँमा उपयुक्त हुन्छ। हामीसँग सिँचाइ छैन भने त्यस्तो ठाउँमा धुले ब्याड प्रयोग गरिन्छ। यसको लागि जमिन राम्रोसँग खनजोत गर्ने, मल राख्ने, मल भनेको कम्पोस्ट मल अथवा गोबर मल, तर राख्दाखेरि जहिले सुकै राम्रोसँग कुहिएको पाकेको मल राख्न सकिन्छ। त्यो बाहेक अन्य तरिकाको जस्तो गोबर ग्यासका स्लरीहरू पनि राख्न सकिन्छ। त्यस्तै गरेर हामीले कुखुराका अथवा बाख्राका मलहरू पनि राख्नुपर्ने हुन्छ, तर त्यो राख्दाखेरि असाध्यै राम्रोसँग कुहिएको मात्रै राख्नुपर्ने हुन्छ। यदि ताजा मल राखियो भने त्यसले बिरुवालाई असर पार्न सक्छ। त्यस्तै गरेर यसबाट तयार भएको बेर्ना होचो हुन्छ र बलियो हुने गरेको पाइन्छ। फेरि यसको ठ्याक्कै हामीले हिलो ब्याडमा के भनेका थियौँ, बिरुवा छिटो बढ्छ तर कमजोर हुन्छ भनेका थियौँ भने धुले ब्याडमा राखिएको बिरुवा अलिकति होचो हुन्छ, ढिलो बढ्छ, तर यो मजबुत हुन्छ, सजिलैसँग बिरुवालाई सार्न सकिन्छ। यसमा मरुवा रोगको प्रकोप बढी हुन्छ। जस्तो हामीले अहिले ब्लास्ट रोग भनेर भनेका थियौँ, आँखे रोग, ढुसीजन्य आँखे रोग भनेका थियौँ, यसको समस्या चाहिँ यो धुले ब्याड राखिया छ भने अलिकति बढी हुन्छ। नर्सरी ब्याड कसरी बनाउने त अब अलिकति हामीले त्यो छलफल गरौँ। यहाँहरूले यहाँ चित्रहरू पनि देख्नु भएको छ, विभिन्न तौर तरिकाबाट नर्सरीहरू ब्याड बनाइन्छ, चाहे धुले ब्याड होस् चाहे हिले ब्याड होस्, त्यो दुवै किसिमको नर्सरी ब्याडको लागि सबभन्दा पहिला त सबैलाई थाहा छ, मैले त्यही पनि स्मरण गराएँ।
जहाँ नर्सरी राख्ने हो त्यस्तो पारिलो घमाइलो सिँचाइको सुविधा भएको बार बन्देज गर्न सकिने जङ्गली जनावरहरूबाट अथवा अरू कुनै पनि वस्तुको नोक्सानीबाट जोगाउन सकिने ठाउँलाई 2-3 पटक राम्रोसँग करिब करिब 1 बित्ता जति 10 सेन्टिमिटर जति गहिरोसँग खनेर ती डल्लाहरू माटोका डल्लाहरूलाई बुरबुरो बनाउने र 1 मिटर बराबरको जमिनको लागि राम्रोसँग पाकेको गोबर मल र वा कम्पोस्ट मल 2 केजी र 20 ग्राम डिएपी राम्रोसँग मिसाउनु पर्छ। मैले के निवेदन गरेँ भने सरदर, यो सरदरमा हो, कसैको माटो असाध्यै मलिलो छ भने 2 केजी कम्पोस्ट मल अथवा गोबर मल मिलाउनु पर्छ भन्ने छैन, 1 केजी मिलाए पनि हुन्छ। कसैको असाध्यै रुखो माटो छ, माटोको गुणस्तर त्यति राम्रो छैन, बलौटे माटो छ भने त्यस्तो बेला 2 केजीले पनि नपुग्ला, 3 केजी पनि आवश्यक पर्न सक्छ। र त्यसरी हामीले गोबर मल अथवा कम्पोस्ट मलहरू त्यो कतिको माटो अघाएको छ, भोकाएको छ कि अघाएको छ, हजुरहरूले त्यसरी सम्झनुहोला। यदि त्यसमा प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ छ भने थोरै कम्पोस्ट मल गोबर मल राख्दा पनि हुन्छ। तर त्यो भोकाएको छ, एकदम रुखो माटो छ भने त्यसलाई 2 केजी भन्दा 3 केजी पनि कम्पोस्ट मल गोबर मल दिनुपर्ने हुन्छ। र त्यो बिरुवालाई मजबुत र छिटो बढाउनको लागि 20 ग्राम डिएपी 1 वर्ग मिटरमा 20 ग्राम डिएपी जति मिलाउनु पर्ने हुन्छ। आवश्यकता तथा जमिनको अवस्था अनुसार ब्याडको लम्बाइ बनाउनु पर्छ। लम्बाइ जति पनि जस्तो जसरी हामीले यहाँ हेर्नुभयो भने हजुरहरूले हेर्नुहोस् त, यो सम्म खेत छ, यसले के गरेको छ, करिब करिब 10 मिटर जति लामो ब्याड बनेको छ। तर यदि समूह जग्गा छैन अथवा व्यवस्थापन गर्न गाह्रो हुन्छ भने सामान्यतया चौडाइ 1 मिटर र लम्बाइ 4-5 मिटरसम्म पनि हामीले बनाउन सकिन्छ। उचाइको सन्दर्भमा हेर्दाखेरि धुले ब्याड हो अथवा हिले ब्याड हो, त्यसलाई तपाईँले त्यो कुन किसिमको ब्याड राख्ने हो त्यो अनुसारको हल्का 10-15 सेन्टिमिटरको उचाइ पनि बनाउन सकिन्छ। र यदि हिले ब्याड बनाउने हो भने उचाइ बनाउन आवश्यक छैन, तर त्यसको वरिपरि आली भनेर भन्छ, डिलको व्यवस्था गर्नुपर्ने हुन्छ। धुले ब्याड बनाउने तरिका। अब धुलो ब्याड कसरी बनाइन्छ त भन्ने सन्दर्भमा मैले यहाँहरूसँग निवेदन गरेँ। धुले ब्याडको लागि पनि राम्रोसँग राम्रो ठाउँको जग्गा, नर्सरी राख्ने जग्गा, ब्याड बनाउने जग्गालाई खनजोत गरेर मसिनो त्यो माटोलाई बुरबुराउँदै बनाउनु पर्ने हुन्छ। ब्याडमा बिउ छर्नुभन्दा 15 दिन पहिले जमिनको खनजोत गरी डल्ला पर्ने माटो बुरबुराउँदो गराई माटोमा प्राङ्गारिक मल मिसाउनु पर्छ। यो तयार गर्ने समय हो। ब्याड राख्ने जमिनमा भएका अनावश्यक झारपातहरू हुन सक्छ। अहिले जुनसुकै ठाउँमा पनि प्लास्टिकहरू उडेर आउँछ, प्लास्टिकहरू, ढुङ्गाहरू हुन सक्छ अथवा इँटाका टुक्राहरू हुन सक्छ। यस्ता कार्यलाई हटाउने र एक रोपनी जमिनमा धान खेती गर्नको लागि यहाँ पहिला पनि निवेदन गरेका थियौँ, 25 वर्ग मिटर एक रोपनीको लागि चाहिन्छ भने एक कट्ठाको लागि 15 वर्ग मिटरको हिसाबले यो नर्सरी राख्ने, ब्याड राख्ने जग्गाको तयार गर्नुपर्ने हुन्छ। र यसमा फोटो हेर्नुभयो भने यसरी त्यो व्यवस्थापन गर्नको लागि हजुरहरू सबैलाई थाहा छ 1 मिटरको चौडाइ किन राखेको त भन्दा यो फोटोलाई हेर्नुभयो भने हेर्नुहोस् त, यहाँ महिला दिदीबहिनीहरूले दुवैतिरबाट गोडमेल गर्नको लागि, बिउ छर्नको लागि कहाँ कति बिउ राख्ने भनेर ट्याक्क 1 मिटर भनेको दुवै साइडबाट हातले पुग्छ र गोडमेल गर्न, झारपात व्यवस्थापन गर्न अथवा बिउहरू छर्न, हरेक कृषि कर्म गर्नलाई सहज हुन्छ। त्यो हिसाब किताबबाट चौडाइ 1 मिटर भनेको हो। र यसपछि एउटै ब्याडले 1 मिटर चौडा र लामो आवश्यकता अनुसार लामो ब्याडले पुग्दैन, त्यस्तो अवस्थामा 2वटा, 3वटा, 8-10वटा पनि साना साना प्लटहरू, नर्सरी प्लटहरू बनाउनु पर्ने हुन्छ। यसरी बनाउँदाखेरि दुई ब्याडको बिचमा, जस्तो यहाँ महिला दिदीबहिनी उभिनु भएको छ, यो सामान्यतया 1 हातदेखि आधा मिटरसम्मको फराक छोड्नु पर्ने हुन्छ। यसले गर्दा हिन्डुल गर्नलाई पनि सजिलो हुन्छ भने अर्कोतर्फ सिँचाइ गर्नलाई पनि पछि सिँचाइ गर्नको लागि पनि सहज हुन्छ। यसरी दुईवटा ब्याडको बिचमा 1 हात वा 50 सेन्टिमिटर जस्तोको कुलिसो बनाउनु पर्ने हुन्छ। हिले ब्याड बनाउनु, हामीले धुले ब्याडको सन्दर्भमा कुरा गऱ्यौँ। अब हिले ब्याड बनाउनको लागि पनि सबै त्यही अनुसार हो। प्रशस्त पानी भएको ठाउँमा, ढिलो पानी पर्ने क्षेत्रमा हिले ब्याड बनाउने चलन छ। ब्याड राख्ने जमिन राम्रोसँग खनजोत गरी सम्म बनाई 1 मिटर चौडाइ 15 सेन्टिमिटर दबेको र चारैतिर डिल भएको र आवश्यकता अनुसार लम्बाइ भएको वा 5 मिटरको लामो क्यारी वा ब्याड बनाउन उपयुक्त हुन्छ। यो यहाँहरू सबैलाई थाहा नै छ। हिले ब्याडको लम्बाइ र चौडाइ धुले ब्याडको जस्तै भए पनि यसमा चारैतिर डिल भएको ब्याड बनाई ब्याड एकनाससँग मिलाएर हिलाएर सम्म बनाउनु पर्छ। मैले निवेदन गरेँ यहाँहरूलाई त्यो 3 सेन्टिमिटर जतिको लेभलमा पानी पट्याउनु पर्ने हुन्छ। त्यो अवस्था गर्नको लागि पनि के त डिल चारैतिर बनाउनु पर्ने हुन्छ। यसरी डिल गरायो भने पानी त्यसले एउटा क्यारी जस्तो भएर नियमित रूपमा त्यो नर्सरीमा आवश्यकता अनुसारको पानी पुरा गर्न सकिन्छ। 2-3 सेन्टिमिटर जति पानी जमाउने र त्यसमा एकनाससँग टुसाएको बिउ छर्नुपर्छ। सबभन्दा पहिला त के त भन्दाखेरि तपाईँले जब क्यारी जस्तो बनाउनु भयो, नर्सरी बनाउनु भयो र त्यो बनाइसकेपछि त्यसलाई राम्रोसँग हिल्याउनुहुन्छ। हिलाइसकेपछि त्यसमा सामान्यतया 2-3 सेन्टिमिटर 2 अङ्गुल जति पानी खेतमा एकनाससँग मिसाउने र मिसाइसकेपछि त्यसमा हिलाएको पानीमा टुसाएको बिउलाई छर्नुपर्ने हुन्छ। टुसाएको भन्नाले कुन, अब यहाँहरूले यसमा म अलिकति राखेँ। नेपालको धेरै तराई भागमा के गरिन्छ भने बिउलाई 24 घन्टासम्म भिजाइन्छ कुनै भाँडामा। त्यसपछि त्यो बिउलाई निकालेर पानी तर्काइन्छ र तर्काइसकेपछि जुटको बोरामा राखेर अँध्यारो ठाउँमा गुम्स्याइन्छ, ताकि त्यसरी गुम्स्याउँदाखेरि त्यहाँको तापक्रमले गर्दा, ह्युमिडिटीको कारणले गर्दा त्यो बिउहरू अर्को 24 घन्टाभित्र, कहिले कहिले अलिकति बढी कुनै ठाउँमा चिसो छ भने 36 घन्टा पनि लाग्न सक्छ, सबै त्यो बिउहरू टुसाउँछ र त्यो टुसाएको बिउलाई त्यो हिले ब्याडमा लगेर छरिन्छ, एकनाससँग छरिन्छ। भने सबै ठाउँमा यसरी टुसाउने चलन पनि छैन। यहाँ सबै तराईतिरका पनि हुनुहुन्न, पहाडका कृषकहरूले पनि कुनै ठाउँमा टुसाएको बिउ छर्नुहुन्छ भने कुनै ठाउँमा सिधै नटुसाएको, राम्रोसँग सफा गरेको, छानेको गुणस्तरीय बिउलाई सिधै हिलोमा छर्ने चलन पनि छ। बिउ उम्रेपछि पानी सुकाउने तर चिस्यान भने कायम राख्नुपर्छ। जब हामीले बिउ छर्छौँ 2-3 सेन्टिमिटर जति पानी भएको त्यो हिलो ठाउँमा बिउ छरिसकेपछि पानी चाहिँ सुकाउनुपर्छ। त्यसमा बिउ 1-2 दिनमा नै उम्रन्छ, टुसाएको बिउ छरेका हुन्छौँ अथवा नटुसाएको बिउ पनि 1-2 दिन 2-3 दिनपछि उम्रन्छ र त्यसपछि यसलाई केही सुक्खा गराउने, पानीको लेभललाई घटाउने तर चिस्यान भनी राख्नुपर्छ। बिउ बेर्ना 3 सेन्टिमिटर जति उचाइको भएपछि छिपछिपे पानी जमाउने र झार उम्रन दिनु हुँदैन। जब करिब करिब 3 सेन्टिमिटर जतिको त्यो 2 अङ्गुल जतिको बिउहरू सर्र उम्रिएको हुन्छ, त्यसपछि हामीले नियमित रूपमा पानी लगाउनु पर्छ। तर त्यो डुब्ने गरेर लगाउनु भएन कि त्यसको माथिल्लो भाग उम्रिएको टुसाहरू माथि देखिने गरेर सिँचाइ गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि के हुन्छ त भन्दा एकातिर जमिन फुट्दैन, चर्कँदैन भने अर्कोतर्फ खेत फुट्दैन भने अर्कोतर्फ त्यसमा सुक्खा राख्नुभयो भने झार उम्रिएर झारको व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसै कारणले हामीले यसलाई झारको व्यवस्थापन गर्न पनि सजिलो होस् भन्ने हिसाबबाट नियमित रूपमा पानी चिस्यान कायम राख्ने गरेर दिनुपर्ने हुन्छ। अब त्यसो हो भने त्यो बिउ कति चाहिन्छ त? जस्तो हामीले धेरै ठाउँमा धेरै बिउ छरेको पनि पाइन्छ। एक रोपनीको लागि कसै कसैले 3 केजी 4 केजी बिउ छरेको पनि पाइन्छ, कसैले 1 केजी मात्रै पनि छर्नुहुन्छ। अब त्यस कारणले बिउ प्रति रोपनीमा अथवा प्रति कट्ठामा कति बिउ चाहिन्छ भन्ने कुरा सबभन्दा पहिला बिउको गुणस्तर कस्तो छ, कतिको राम्रो छ, त्यसको उमार शक्ति कतिको छ। हामीले यदि बजारबाट किनेका छौँ, हाइब्रिड बिउहरू छ भने 80% भन्दा बढी नै त्यसको उमार शक्ति भएको हुन्छ।
यदि छैन, कहिले कहिले तपाईँ फस्नु भएको छ भने त्यस्तो बेला मैले के अनुरोध गरेँ भने हजुरहरूलाई त्यो बिउ लैजानुहोस्, लैसकेपछि अलिकति बिउ छर्नुभन्दा 5-7 दिन अगाडि खरिदिएर लैजानुहोस्। त्यसपछि एउटा कपासमा अथवा पेट्री डिसमा अथवा सामान्यतया जुटको बोरामा टुक्रो काट्नुहोस् र त्यसलाई मजाले भिजाउनुहोस्। त्यसपछि त्यसमा दाना गर्नुहोस्। धानको दाना तपाईँले पक्षपात नगरिकन त्यो पोकोबाट हातले सट्ट निकालेर दाना गर्नुहोस्, 100टा दाना अथवा 50टा दाना राख्नुहोस् र त्यसपछि यदि तपाईँले त्यसलाई बिस्तारै त्यो जुटको बोरामा थिजारेर 100टा दाना गनेर त्यसमा चिसो जुटको बोरामा राख्नुहोस् र बेर दिनुहोस्। एउटा भित्र कुनै सुरक्षित ठाउँमा घाम नलाग्ने तर चिसो हुने ठाउँमा राख्नुहोस् र त्यसलाई सुक्न नदिनुहोला, बेला बखतमा चिसो गराइदिनु होला। त्यसपछि त्यसलाई 2-4 दिनपछि त्यो उम्रन्छ। उम्रँदाखेरि 100टा दाना राख्नु भएको छ भने त्यति बेला उम्रँदाखेरि मानौ 90वटा दाना उम्रियो, 10वटा उम्रिएन भने त्यो राम्रो गुणस्तरको बिउ भयो। तर हजुरले 100टा राख्नु भएको थियो, 50टा मात्रै उम्रियो भने त्यो बिउ राम्रो भएन। अब तपाईँले के गर्नु पर्यो त? भरिसक्यो त्यो बिउै प्रयोग नगर्नुहोस्। बिउ प्रयोगै गर्नुपर्ने अवस्था भयो भने त्यस्तो बेलामा बिउको मात्रा बढाउनुहोस् के। जस्तो तपाईँलाई सामान्यतया हामीले यहाँ के भनेका छौँ भने वर्णशङ्करको जातको बिउ हाइब्रिड जात छ भने 1 किलो एक रोपनीमा जति पनि पुग्छ। 1 केजी तपाईँले बियाडमा छर्नुभयो र त्यसले एक रोपनी खेतलाई जति पनि पुग्छ। तर हामीले कुन अर्थमा पुग्छ भनेका छौँ भने त्यो तपाईँले लिएको अथवा तपाईँले आफ्नो घरमा राखेको बिउ 80% भन्दा बढी उम्रन्छ त्यो मान्यताबाट। तर 50% मात्रै उम्रियो भने त त्यो मिलेन। त्यस्तो अवस्थामा हजुरले एक रोपनीमा 1.5 केजी बिउ पनि चाहिन सक्छ, 2 केजी पनि चाहिन सक्छ। त्यस कारणले गुणस्तरीय बिउ छ भने सामान्यतया वर्णशङ्कर जातको हाइब्रिड जातको प्रति एक रोपनीमा 1 केजी र एक कट्ठामा 700 ग्राम हुन्छ। उन्नत जात छ भने 2 देखि 2.5 केजी एक रोपनीमा र प्रति कट्ठा हेर्दाखेरि 1.25 केजीदेखि लिएर 1.5 केजीसम्म पर्छ यदि यो उन्नत जातको प्रयोग गरिएको छ भने, अथवा उमार शक्ति अलिकति कमै छ भने 1.7 केजी पनि पर्न सक्छ। त्यस कारणले कस्तो बिउ छ त्यो आधारबाट निर्धारण हुन्छ। त्यसै कारणले धानको बिउको मात्रा, धानको बिउको उमार शक्ति, धानको ब्याड व्यवस्थापन। फेरि अर्कोतर्फ हजुरहरूले ओहो मेरो बिउ त राम्रो छ भन्ने ब्याड व्यवस्थापन नगर्ने, हिले ब्याड भन्ने चिस्यानै नदिने, धुले ब्याड भन्ने धुले ब्याडलाई पनि त उम्रन चिस्यान त चाहिन्छ, त्यो सिँचाइ चाहिँ नगर्ने। त्यस्तो भयो भने त्यो कम उम्रन सक्छ। ती कुराहरूलाई हेरेर हामीले बिउको परिणाम तोकिन्छ, कति चाहिन्छ भन्ने त्यसबाट जानकारी हुन्छ। धानको बिउको सरसफाइ त्यसो हो भने सबै बिउ हाइब्रिड पनि हुँदैन, सबै बाहिरबाट हामीले पोकामा खरिद गरेको पनि हुँदैनौँ, अथवा कहिले कहिले खरिद गरेको बिउ पनि कम गुणस्तरको हुन्छ। त्यस्तो बेलामा राम्रो गुणस्तरीय बिउ पाउनको लागि चाहे घरैमा राखेको बिउ होस् चाहे बाहिरबाट हो, तपाईँलाई अलिकति शङ्का लाग्छ अथवा राम्रो गुणस्तरको बिउ छैन भने त्यस्तो बेलामा हामीले नुन पानीको घोलमा बिउलाई डुबाएर नराम्रो बिउलाई फ्याँक्ने, त्यो धानलाई राम्रो बिउ जुन उमार शक्ति राम्रो छ, पोटिलो छ, त्यस्तोलाई छनौट गरेर राख्न पनि सक्छौँ। यो विधि गर्न असाध्यै आवश्यक छ, किनभने धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूले यो धानको बिउ आफ्नै घरमा राखेको पनि प्रयोग गर्नुहुन्छ। कहिलेकाहीँ बाहिरबाट हाइब्रिडै धान अथवा प्याकेजमा आएको विभिन्न कम्पनीका धानका बिउहरू पनि यो नुन पानीको घोलमा डुबाउनु पर्ने अवस्था हुन्छ। यसको लागि हजुरहरूले हेर्नुहोस्, यहाँ सबभन्दा पहिला हामीले के भन्छौँ भने यसलाई कसरी गर्ने त, एक बाल्टीमा पानी लिनुहोस्, कुनै अलिकति ठुलो बाल्टी छ त्यसमा सफा पानी लिनुहोस् र त्यो पानीमा एउटा अन्डा राख्नुहोस् र त्यसपछि तपाईँले एक मुठी दुई मुठी एक मुठी गरेर नुन थप्दै जानुहोस् र त्यसलाई एउटा लट्ठीले अथवा हातले चलाउनुहोस्।
यसरी नुन थप्दै चलाउँदै चलाउँदै जाँदाखेरि एउटा यस्तो अवस्था आउँछ, त्यो अन्डा चाहिँ माथि पानीमा तैरिन्छ। आधा भाग पानीभित्र र आधा भाग बाहिर भइसकेपछि हामीले के जानकारी पाउन सक्छौँ भने यो नुन पानीको घोलमा बिउलाई डुबायो भने यसले दुधको दुध पानीको पानी, राम्रो बिउ र नराम्रो पानी छुट्याउन सक्छ, राम्रो बिउ र नराम्रो बिउ छुट्याउन सक्छ भनेर त्यो जानकारी हुन्छ। त्यसपछि तपाईँले जब अन्डा माथि डुबे, आधा डुब्ने र आधा नडुब्ने हुन्छ, त्यसपछि त्यसलाई अन्डालाई हटाउनुहोस् र बिउलाई उपचार गर्नुपर्ने बिउलाई अथवा राम्रो बिउ र नराम्रो बिउ जुन तपाईँले निखनिसक्नु भएको छ त्यो बिउलाई पानीमा डुबाउनुहोस्। र यसरी पानीमा डुबाउँदाखेरि त्यो बाल्टीको पानीमा डुबाउँदा 5 देखि 10 मिनटसम्म डुबाए हुन्छ। त्यसपछि त्यसलाई बिस्तारै हातले चलाउनुहोस्। माथि नराम्रो बिउ जुन पोटिला बिउ छैन, अलिकति राम्रो उमार शक्ति नहुने खण्डका बिउहरू माथि पानीको भागमा तर्किएर आउँछ। यहाँ हजुरले हेर्नुभयो भने एकजना भाइले बाल्टीबाट त्यो माथि तैरिएका बिउलाई एउटा भाँडोमा बाहिर निकालेर राखिराख्नु भएको छ, यो फोटो देखाइएको छ। र त्यसपछि जुन डुबेको छ त्यसलाई निकाल्नुहोस्। एवं प्रकारले यसलाई जे जति बिउ छ तपाईँले डुबाउने र राम्रो बिउलाई डुबेको बिउलाई बाहिर छुट्याउने र उत्रिएको बिउलाई त्यसलाई छुट्टै, त्यसलाई बिउको रूपमा प्रयोग नगर्ने। अब मैले हजुरहरूलाई के अनुरोध गरेँ भने यसरी पोटिलो नभएको अस्वस्थ बिउ माथि उत्रन्छ, उक्त बिउ निकालेर फालिदिने। स्वस्थ बिउ घोलमा डुबेर रहन्छ र उक्त बिउलाई निकालेर सफा पानीले राम्रोसँग पखालेर छायामा सुकाउने र छर्ने। हजुरहरूले फेरि त्यत्तिकै ए यो त राम्रो बिउ हो भन्नुभयो भने त्यो नुनले बिउको उमार शक्तिलाई बिगार्न सक्छ। त्यस कारणले जब तपाईँले त्यो डुबेको नुन पानीको घोलमा डुबेको बिउ छ त्यसलाई सफा पानीमा पखालेर छायामा सुकाउनु पर्छ। नुन पानी राम्रोसँग नपखालेमा त्यसले बिउको उमार शक्तिमा ह्रास गराउँछ र टुसालाई सकेपछि मर्न सक्छ, टुसाइसकेपछि मार्न पनि सक्छ। त्यो हिसाब किताबबाट पनि हामीले सफासँग धुनु। बिउको उपचार यहाँहरूलाई धेरै थाहा छ। कहिले कहिले धानमा अब धानको रोगहरूमा आउने क्रममा पछि मैले यहाँ जियो कृषि मार्फत मैले एउटा प्राविधिक परामर्श पनि गरिराखेको हुनाले यहाँहरूले जब धानको बाला लाग्न थाल्छ त्यसपछि पहेँलो पहेँलो हरियो हरियो पोके जस्तो फल्स स्मुथ भनेर भनिन्छ, कालो पोके पनि भन्छन्, त्यस्तो प्रकारका रोगहरू प्रशस्त मात्रामा देखिन्छ। यस्तो प्रकार रोग बिउको माध्यमबाट सर्छ। त्यस्तै गरेर मरुवा रोग, हामीले आँखे रोग भनेर भनौँ, यो ब्लास्ट रोग, यो पनि ढुसी जन्य रोग हो तर बिउबाट सर्छ। त्यस्तै गरेर थोप्ले रोग भयो, खैरो थोप्ले रोग, फेद कुहिने रोग, यस्ता प्रकारका रोगहरू बिउको माध्यमबाट सर्न सक्छ। तर कुन बिउमा रोग छ कुन बिउमा रोग छैन भन्ने कुरो त हामीलाई थाहा छैन। त्यसै कारणले हामीलाई शङ्का लाग्ने बित्तिकै जस्तो हाइब्रिड बिउहरूमा केही उपचार गरेको हुन्छ तर अन्य बिउहरूमा उपचार गरेको हुँदैन। तपाईँलाई शङ्का लागेको अथवा तपाईँको खेतबारीमा आफूले धान रोप्दाखेरि समस्या, कुनै रोगको समस्या छ भने भरिसके त्यो रोग बिउबाट सर्छ तपाईँलाई थाहा भयो भने त्यसलाई बिउजन्य रोगहरूको व्यवस्थापनको लागि हामीले के गर्ने त भन्दाखेरि बिउ उपचार गरेर मात्रै छर्न राम्रो हुन्छ। अब बिउ उपचार केले गर्ने भन्दाखेरि जस्तो ढुसीजन्य रोगको लागि ब्याक्टेरिया यो कार्बेन्डाजिन अथवा बेबिस्टिनले अथवा थाइराम पाउँछ। त्यस्तै गरेर कहिले कहिले ब्याक्टेरियल लिफ ब्लाइट हुन्छ, त्यस्तो डडुवा यो ब्याक्टेरिया जन्य रोगको लागि एग्रिमाइसिन यिनीहरूले उपचार गरिन्छ। र यो दुवै किसिमको रोगको उपचारको लागि 20 लिटर पानीमा 5 ग्राम जति एग्रिमाइसिन र 40 ग्राम कार्बेन्डाजिन बेबिस्टिन 50% डब्ल्यू यो पानीमा मिसाउने, यी दुवैलाई मिसाउने र यो मिश्रण 10 किलो बिउको लागि प्रयोग गर्ने। अब यसरी भन्न खोजेको के त भन्दाखेरि 20 लिटर पानीमा 5 ग्राम एग्रिमाइसिन र 40 ग्राम कार्बेन्डाजिम बेबिस्टिन मिसाउनु पर्यो। भन्न खोजेको के त भन्दाखेरि त्यो कार्बेन्डाजिम बेबिस्टिन भनेको विषादी 1 लिटर पानीमा 2 ग्रामको दरले मिसाउने र त्यसपछि 10 किलो बिउलाई प्रयोग त्यसलाई डुबाउने। यो रासायनिक विधि भयो। त्यस्तै गरेर होइन म रासायनिक विधि प्रयोग गर्दिनँ, जैविक विधिबाट उपचार गर्छु भन्ने तपाईहरुलाई त्यस्तो प्रकारको छ भने पनि जैविक विधिमा ट्राइकोडर्मा हार्जियनम वा स्युडोमोनस फ्लुरोसेन्स। ट्राइकोडर्मा हार्जियनमले ढुसीजन्य रोगलाई, ट्राइकोडर्माले ढुसीजन्य रोगको बिउबाट सर्ने जुन ढुसीहरू छ त्यसलाई मार्ने काम गर्छ भने स्युडोमोनस भनेको ब्याक्टेरियाबाट सर्ने रोगलाई स्युडोमोनसले काम गर्छ। र यसलाई हामीले भरिसके एकै ठाउँमा नमिलाउनु होला। ट्राइकोडर्माले उपचार गर्दाखेरि 5 ग्राम ट्राइकोडर्मा प्रति किलो बिउको दरले बिउको उपचार गर्ने। यो उपचार कति बेला कसरी गर्ने भन्दाखेरि हजुरहरूलाई जैविक विधिबाट उपचार गर्ने कार्यमा 8 घन्टा जति पानीमा भिजेको बिउलाई ट्राइकोडर्मा वा स्युडोमोनसले उपचार गरी 12 घन्टा जति चिसो बोरा वा प्लास्टिकले छोपेर बढी जसरी हामीले त्यसलाई गुम्स्याउने काम गर्थ्यौँ नि, 8 घन्टा जति भिजेको उसलाई गुम्स्याउ त्यसलाई पानी तर्काउने, त्यसपछि त्यो जैविक विषादीहरू एक आपसमा मजाले धानसँग मोल्ने, त्यसपछि त्यसलाई जुट बोरामा हालेर गुम्स्याउन राख्नुपर्छ। र यसले गर्दाखेरि यो ट्राइकोडर्मा अथवा स्युडोमोनसले के त भन्दाखेरि त्यो धानको बिउको उमार शक्तिलाई पनि वृद्धि गरेको अनुसन्धानहरूले पत्ता लगाएको छ। यसरी हामीले रासायनिक विषादीले अथवा जैविक विषादीले उपचार गर्न सकिन्छ। तर मैले के अनुरोध गरेँ भने रासायनिक विषादी प्रयोग गर्नुभएको छ भने जैविक विषादीले प्रयोग नगर्नुहोस्, दुवै मिलाउन मिल्दैन। यदि जैविक विषादीले बिउ उपचार गर्नुभएको छ भने रासायनिक विषादीले उपचार नगर्नुहोस्। धुले ब्याडमा बिउ छर्ने, हेर्नुहोस् त यहाँ एउटा फोटोमा एकजना महिला बहिनीले यसरी धुले ब्याड तयार गरिसकेपछि बिउको उहाँले छर्दै हुनुहुन्छ। बिउको सरसफाई नुन पानीको घोलमा बिउ उपचार गरी स्तरीकरण के हो भनेको त गुणस्तरीय बिउ हो नि त नुन पानी घोलमा डुबाउने भनेको, अथवा तथा रासायनिक वा जैविक विषादीमा एक दिन अगावै उपचारित धानको बिउ एकनासले छरीको बिउ नदेखिने गरी धुलो माटोले राम्रोसँग पुर्नुपर्छ। पहिला उहाँले हामीले बिउ छर्यौँ, त्यसपछि धुलो माटोले पुरिएको छ। यसरी बिउ पुर्दा राम्रोसँग बिउ उम्रने र चराचुरुङ्गीबाट समेत बिउ सुरक्षित हुन्छ। तपाईँले माटोको धुलोले पुर्नु भएन भने के गर्छ, चराचुरुङ्गीहरूले पनि खाइदिएर नोक्सान गर्छ भने बिउ पनि राम्रोसँग उम्रँदैन सुक्खाको कारणले गर्दा। बिउ छरेपछि राम्रोसँग बिस्तारै ब्याड भिज्ने गरी सिँचाइ गर्नुपर्छ। सिँचाइ त गर्नै पर्यो, सिँचाइ भएन भने त्यो उम्रन सक्दैन। हिले ब्याडमा बिउ छर्ने, हिले ब्याडको लागि हामीले अहिले नै भने अनुसार त्यसलाई राम्रोसँग ब्याड तयार गरेका छौँ, हिल्याएका छौँ। हिलो 2-3 सेन्टिमिटर जति पानी भएको जस्तै लतबत्तै बनाइएको छ। त्यस्तोमा अब राम्रोसँग नुन पानी घोलमा अथवा उपचार गरेको विषादीबाट उपचार गरेको बिउहरूलाई एक नासले छर्ने। 24 घन्टापछि बोराको मुख खोलेर बिउलाई सफा पानीले पखाल्नुपर्छ। यो यहाँहरूले अलिकति मैले अलिकति यसलाई ख्याल गर्नुहोला। विषादीले बिउ उपचार एवं 8 घन्टा भिजेको बिउलाई जैविक उपचार गरे पश्चात भिजेको जुट बोरामा राखी 24 घन्टा बोराको मुखलाई राम्रोसँग बाँधेर छोड्नुपर्छ भनेर हामीले पहिले कसरी छोड्ने भनेर भनेका थियौँ। 24 घन्टापछि बोराको मुख खोलेर बिउलाई सफा पानीले पखाल्नुपर्ने हुन्छ। त्यो बिउलाई सफा पानीले पखाल्ने। हेर्नुहोस्, कसै कसैले पखाल्नु हुँदैन, नपखाले पनि त्यति बढी त फरक पर्दैन, तर पखालेर छरियो भने त्यसमा भएका केही अरू पदार्थहरू पखालिएर सफा हुन्छ। पखालेको बिउलाई थुप्रो बनाई पुनः 24 घन्टा छायामा चिसो बोराले छोपेर टुसाउन दिनुपर्छ। मैले भने अब यो किन पखालेर फेरि राखेको त भन्दाखेरि टुसाउन दिनको लागि राखिन्छ। कसै कसैले पुरै नटुसाएको बिउ पनि उपचार गरेर नपखालिकन छर्ने गर्नुहुन्छ। यसरी ढाकेर राखेको बिउलाई 12 घन्टामा एकपटक राम्रोसँग चलाई चिस्यान कम भए पानी छर्कनुपर्छ। गुम्स्याएको बिउ जसलाई हामीले टुसाउने राखिएको हुन्छ, त्यसलाई एकचोटि चलाउँदाखेरि राम्रो हुन्छ, सबै एकनाससँग तातेर टुसाउन थाल्छ। यसरी टुसाएको बिउलाई हिल्याएको हिले ब्याडमा एकनाससँग छरी बिउ उम्रन दिनुपर्छ।
बजेट घुर्नु लाग्यो।
हिले ब्याडमा झारपात आउन नदिन बिउ उम्रेर 3 सेन्टिमिटर जति अग्लो भएपछि ब्याडमा छिपछिपे पानी जमाइराख्नुपर्छ। मैले अहिले पनि निवेदन गरेका थिएँ। धानको नर्सरी ब्याडको हेरचाह। अब हामीले बिउ छर्यौँ, चाहे हिले ब्याडमा होस् चाहे धुले ब्याडमा होस्। अब छरिसकेपछि ल ढुक्क भयो, मैले नर्सरी राखेँ, अब त फल्न दिन रोप्ने भनेर तपाईँले फुक्का फाल भएर हिँड्न पाउनु हुँदैन। अब त ब्याड राखिसकेपछि जब बिउ छर्नुभयो तपाईँको जिम्मेवार झन् बढ्छ। त्यो ब्याडमा तपाईँले घर बाहिर राख्नु भएको छ, जङ्गली जनावरले नोक्सान गरेको हुनसक्छ, चराचुरुङ्गीले नोक्सान गरेको हुन्छ, अथवा छिमेकीको वस्तुभाउले नोक्सान गरेको हुन्छ, अथवा त्यहाँ पानी नपुगेको हुनसक्छ, अथवा त्यहाँ जाँदा जाँदै कतै उम्रन नभ्याउँदै रोगहरू लागेको हुनसक्छ, अथवा गाडीहरू हिन्डुल गर्दाखेरि अथवा बिजुली बत्ती नजिकै पोल छ भने त्यहाँ किराहरूको आक्रमण हुनसक्छ। त्यस कारणले त्यसलाई राम्रोसँग नियमित रूपमा अवलोकन निरीक्षण गरेर त्यो बियाडलाई के आवश्यक पर्छ त्यो अनुसारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसको लागि मैले यहाँहरूलाई धुले वा हिले ब्याडमा बिउ छरेपछि नियमित रूपमा 1-2 दिनको फरकमा ब्याडको अवलोकन निरीक्षण गर्नुपर्छ। अवस्था अनुसार कहिले कहिले 1-2 दिनको फरक होइन, 2-4 घन्टाको फरकमा पनि एकदमै सुक्खा छ भने
हेलो। हेलो।
2-4 घन्टाको फरकमा पनि हामीले निरीक्षण गर्नुपर्ने हुन्छ। माटो सुक्खा हुन नदिने, चराचुरुङ्गीको समस्या भए समयमा नै व्यवस्थापन गर्ने, झारपात तथा बेजातको बोट देखिने बित्तिकै उखलेर ब्याड सफा गर्ने। बिरुवा पहेँलो भएमा, बिरुवा उम्रिसकेको छ तर पहेँलो भयो, के गर्ने त? यहाँहरू सबैलाई थाहा छ, हामीले 0.5% युरिया अथवा 1 लिटर पानीमा 5 ग्रामको युरिया घोलेर त्यो बिरुवाहरूमा छरिदिउँ अथवा 20 ग्राम युरिया 1 वर्ग मिटरको दरले टप ड्रेस गर्दा पनि यसले सुधार भएर आउँछ। धान बालीको त्यो यदि तपाईँले त्यो छर्नु भएन भने अहिले एनपिके भनेर बजारमा पाउँछ, तिनीहरू ल्याएर पनि पानीमा घुलनशील सूक्ष्म तत्त्वहरू पनि छर्न सकिन्छ। धान बालीको नर्सरी बिरुवाको उमेर 10 दिन भए पश्चात नर्सरी बिरुवामा ढुसीजन्य मरुवा रोग लाग्न सक्छ। हजुरहरूले त्यति मात्र होइन, टाढाबाट हेर्ने होइन, नजिकै त्यसमा पातहरूमा थोप्ला थोप्ला डाँठहरूमा बिरुवा उम्रिएको 10 दिन भयो, नजिक नजिक गएर तपाईँले हेर्नु भएन भने त्यसमा त्यो पातमा थोप्लाहरू हुन सक्छ, त्यो जसलाई मरुवा रोग भनेर भनिन्छ, त्यस्तो प्रकारको रोग लाग्न सक्छ। यदि यस्तो प्रकारको रोग लाग्यो भने तपाईँले हिनोसान अथवा कासुगामाइसिन 3% एसएल 1.5 मिलिलिटर प्रति लिटरको दरले घोलेर छर्ने। नर्सरी बिरुवाको फेद कुहिने वा जरा, कहिले कहिले नर्सरीमा धानकोमा तरकारीकोमा जस्तै नर्सरी राख्दा फेद कुहिने अथवा जरा कुहिने हुन्छ। कुनै कुनै ठाउँमा धब्बा धब्बा पुरै बिग्रिएको हुन्छ। त्यस्तो अवस्था छ भने यसो हेर्ने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ त्यो जरा कुहिएको छ, फेद कुहिएको छ भने कार्बेन्डाजिम 2 ग्राम प्रति लिटर पानीको दरले घोलेर त्यो सेरोफेरमा त्यसको जरा भिन्ने गरेर छर्नु पर्यो। माथि माथि हल्का नुहाइदिने होइन कि त्यसको जरा भिन्ने गरेर छर्ने। किराको समस्या देखा परेमा क्लोरोपाइरिफस अथवा मालाथाइन अथवा कुनै पनि कीटनाशक, हामीले जैविक विषादी पनि छर्न सक्छौँ, जस्तै निमजन्य विषादी पनि छर्न सकिन्छ। तर हजुरहरूले त्यो किराको अवस्था कति छ, धेरै किरा छ, धेरै क्षति गर्ने सम्भावना छ भने रासायनिक विषादीमा जानुहोस्, होइन थोरै मात्रै क्षति गरेको छ भने त्यसमा निमजन्य विषादीले पनि किराको व्यवस्थापन गर्न सक्छौँ। अब ब्याड करिब करिब पहेँलो छ, रोग किराबाट पनि जगाउनु भयो, त्यसपछि ब्याड रोप्ने बेला हुन लाग्यो भने उखेल्ने कसरी त भन्दा जब 20-25 दिनको बिरुवाको उमेर हुन्छ, उपयुक्त हुन्छ, सार्नको लागि उपयुक्त हुन्छ। बेर्नामा 5-6 पात आएकै हुनैपर्छ, 5-6 पात भएको छैन भने त्यो बेर्ना सार्नको लागि उपयुक्त हुँदैन। बेर्ना उखेल्दा एकपटक 2 देखि 3 वटा बेर्नाको फेदमा बुढी औँला र चोर औँलाले समातेर जराहरू नचुन्ने गरेर उखेल्नुपर्छ। हामीलाई थाहा छ गाउँघरमा हामीले, म सानो हुँदा मेरो मुवा बुवासँग के गर्थेँ, यसरी हामीले दुईटा हातले एकदम जगडेर उखेल्ने गर्थ्यौँ। त्यसो गर्दाखेरि आधा जरासहित आउँछ, आधा जति सबै छिप्छ। त्यो हिसाब किताबबाट पनि हामीले थोरै बिउ प्रयोग गरेका छौँ। बिउ महँगो छ, त्यसलाई उचित तरिकाले व्यवस्थापन गर्नलाई जति बिरुवाहरू हामी उखालेका छौँ त्यो बिरुवाहरू सबै बिरुवाहरू नचुन्ने गरेर राम्रोसँग उखल्ने, तयार गरिएको जमिनमा बेर्ना उखलेकै दिनमा रोपाइँ गर्नुपर्छ, त्यसलाई भरिसक्के राख्नु हुँदैन। अब यो चाहिँ हजुरहरूलाई मैले भने नेपालमा 98%, 99% कृषकहरूले अवलम्बन गर्दै आएको प्रविधि एउटा धुले ब्याड र अर्को हिले ब्याड भनेर दुई तरिकाको ब्याडहरूबाट बनाइन्छ। यो कसरी बनाइन्छ, बिउ कति राख्ने, बिउलाई कसरी गुम्स्याउन हाल्ने अथवा कसरी उपचार गर्ने, कुन समयमा गर्ने, यी सबै कुरा मैले राखेँ हजुरहरूलाई। यो बाहेक हाम्रो एउटा प्रविधिमा अरू एक दुईवटा विधिहरू पनि छ, त्यसलाई मैले यहाँहरूसँग अलिकति छोटो रूपमा छलफल गर्छु। कहिले कहिले समय छैन, कुनै कारणले अब बाढी आयो, बिउलाई बगाइदियो, तुरुन्तै छिटो 14-15 दिनमा तपाईँले बाहिर बिरुवाहरू किन्न पाउनु पनि भएन, किन्न पनि पाइएन, छरछिमेकी काम छैन, भएको बिरुवा पनि असाध्यै छिप्पिएको छ। त्यस्तो अवस्थामा हामीले के गर्ने त, अर्कै प्रविधिबाट पनि बिउहरू जमाउनु पर्ने हुन्छ। नेपालको अधिकांश भागमा धुले ब्याड र हिले ब्याडबाट धानको नर्सरी व्यवस्थापन गरिन्छ, नर्सरी ब्याड तयार गरिन्छ भनेर भनिएको थियो। त्यो बाहेक कहिले कहिले विदेशमा निकै चलन छ र नेपालमा निकै कम चलन छ, तथापि यो प्रविधि पनि राम्रो छ, जसलाई ड्यापोक वा म्याट नर्सरी विधि भनेर भनिन्छ। यो कुन बेलामा हामीलाई बढी प्रभावकारी हुन सक्छ भने कहिले कहिले हामीले राखेको ब्याड विभिन्न कारणले नष्ट भयो, बिरुवाहरू दायाँ बायाँ पाउन पनि सकिएन, छिमेकी कहाँ किन्न पनि पाउन सकिएन, त्यस्तो अवस्थामा 22-25 दिन पुर्नुभन्दा 12-15 दिनमा धानको बिउ खोजेर तुरुन्तै जमाउन पनि यो प्रभावकारी हुन्छ। र यो प्रविधिमा के गरिन्छ भन्दाखेरि जुन बिउ तपाईसँग राम्रो विभिन्न तरिकाबाट सफा बिउ, उमार शक्ति भएको बिउलाई यो बिना माटो प्रयोग गरेर त्यसलाई भिजाइन्छ, टुसाइन्छ र त्यसपछि एउटा जुटको बोराहरूमा अथवा प्लास्टिकमा अथवा केराका पातहरूमा त्यो बिउलाई 2-3 इन्च गरेर थुपारिन्छ र माथिबाट जुटको बोराले ढाकेर त्यसलाई नियमित रूपमा चिस्यान दिइन्छ। यसो गर्दाखेरि त्यो बिउहरू 10, 12, 15 दिनमा रोप्ने हुन्छ। यसमा कुन तरिकाबाट के खाएर उम्रियो होला भन्ने तपाईहरूलाई जिज्ञासा हुन सक्छ। यसमा जुन बिउको भ्रूणमा, इम्ब्रियोमा जुन शक्ति रहेको हुन्छ, कार्बोहाइड्रेट, प्रोटिन अथवा बिरुवालाई चाहिने केही समयलाई बाँच्ने भिटामिनहरू तिनै खाएर त्यो हुर्किएको हुन्छ र यस्तो प्रकारको बिउलाई सजिलैसँग हामीले छोटो समयमा तयार गर्न सक्छौँ। र यसमा जस्तो बिना माटो बिउको बाक्लो स्याड राखेर अलिकति त्यसलाई थुप्रो जस्तो राखेर पानीको प्रयोग गरी छिटो समयमा धानको बेर्ना तयार गर्न सकिने बिल्कुलै नयाँ प्रविधिलाई ड्यापोक वा म्याट नर्सरी विधि भनेर भनिन्छ। नेपालमा यस विधि फिलिपिन्सबाट भित्रिएको अहिले पनि मैले निवेदन गरेँ। यस विधिलाई नेपालीमा परम्परागत धानको बिउ राख्ने तरिकाभन्दा फरक मानिन्छ। त्यसैले नेपालमा केही अनुसन्धान केन्द्रहरूमा मात्र यो विधि प्रयोग भएको पाइन्छ। र बिरुवामा बिना माटो रोप्न असम्भव कुरा हो, तर यस प्रविधिमा धानको बिउमा रहेको इन्डस जुन गर्भमा शक्ति, भ्रूणमा शक्ति हुन्छ, त्यही शक्तिबाट नै खानेकुरा बिरुवालाई हुर्कनलाई मद्दत गरेको हुन्छ। यस विधिमा वायु, पानी र सूर्यको प्रकाश बाहेक अन्य कुनै पनि पौष्टिक तत्त्व हामीले मलहरू दिँदैनौँ। स्थानीय स्रोतको साधनको प्रयोग गरेर धानको नर्सरी तयार पारिन्छ। बिरुवाहरू 12 देखि 14 दिनमा रोप्नका लागि उपयुक्त हुन्छ। यो विधिमा कसरी प्रयोग गरिन्छ भन्दा खुला जमिन वा सिमेन्ट लगाएको भुइँमा, हजुरहरूले सम्झनुहोला, खुला जमिन पनि हुन सक्छ, सिमेन्ट लगाएको भुइँमा 4-5 सेन्टिमिटर उठेको ब्याड, यो विशेष गरेर यो उसका केराका पातहरू अथवा जुट बोराहरू राखेर गराइन्छ। 1 देखि 1.5 सेन्टिमिटर चौडा ब्याड बनाइन्छ मिटरको, अरू ब्याड जस्तै 1.5 मिटरसम्म 1 देखि 1.5 मिटरको चौडा ब्याड बनाइन्छ। ब्याडको 2 केराको पात वा प्लास्टिक कागजले ढाकिन्छ। ब्याडको भुइँ केराको पात वा प्लास्टिकको कागजले ढाकिन्छ र 24 घन्टा भिजाएर पुनः 24 देखि 36 घन्टासम्म त्यसलाई गुम्स्याएर राखेको बिउलाई त्यो कागज अथवा यो केराको पातहरू बिछ्याएको ठाउँमा हामीले 2-3 सेन्टिमिटर बाक्लो हुने गरेर बिउलाई छर्छौँ। 20 रोपनी वा 1 हेक्टर जमिनमा धान रोप्न 50 वर्ग मिटर क्षेत्रफलमा पर्याप्त हुन्छ, धेरैमा आवश्यक पर्दैन। बिउ छरेको ब्याडलाई 1 सेन्टिमिटर बाक्लो हुने गरेर हल्का जलेको धानको भुस वा कम्पोस्ट मलले छोप्छौँ। जब हामीले बिउ 2-3 सेन्टिमिटर बाक्लो धानै एकदम बिस्कुन जस्तो गरेर टुसाएको बिउ छरिन्छ, माथिबाट जुटको बोराले छोप्ने र त्यो जुटको बोराले छोप्नुभन्दा अगाडि त्यो बिउलाई कम्पोस्ट मलहरू जस्तो गोबर ग्यासका सुकेका धुलोहरू अथवा माटोहरूले छोप्ने चलन छ। जुट बोराले छोपिसकेपछि हजारले दैनिक रूपमा 2-3 पटक सिँचाइ गर्नुपर्छ र 12-14 दिनमा बिरुवा रोप्न तयार हुन्छ। यसको राम्रा गुणहरू के छ त भन्दा बिरुवा एक समान आकारका हुन्छन्, साना हुन्छन्, मसिना हुन्छन्, तर एकनासका हुन्छन्। बिरुवाहरू रोग किरा वा यान्त्रिक चोटबाट मुक्त हुन्छ। त्यसमा हामीले विभिन्न कृषि कर्महरू गर्नु परेको हुँदैन, हल्का हुन्छ। बिरुवाहरू जरा जोरदार हुने भएकाले यिनीहरू कठोर छोटो तर ठाडो पात भएका हुन्छन्, दर्रा दर्रा त्यस्ता प्रकारका बिउहरू हुन्छन्। यसका राम्रो गुणहरू भए। फाइदाहरू व्यापक विधिबाट नर्सरी बिरुवाहरू हुर्काउँदाखेरि थोरै ठाउँमा छोटो समयमा तयार हुन्छ र पानी मात्रै आवश्यकता पर्ने हुन्छ। परिपक्व बिरुवालाई नर्सरी ब्याडबाट रोल गरेर धान खेतसम्म ढुवानी गर्न सकिन्छ। त्यो बिस्कुन जस्तो हुन्छ, उमारेकोलाई बिस्तारै गुन्द्रोलाई जस्तो बेरेर पनि हामीले ढुवानी गर्न सक्छौँ। ढुवानी खर्च कम लाग्छ। हिले नर्सरी ब्याड विधिको तुलनामा यस विधिमा बिरुवाबाट बिरुवाहरू हटाउनको लागि श्रम शक्ति 1/4 कम लाग्छ। जस्तो हिले ब्याडबाट जुन बिरुवाहरू उखलिन्छ त्यसलाई बढी लाग्छ भने यसबाट छोटो समयमा धेरै बिरुवाहरू निकाल्न सकिन्छ। एक समान आकारका साना बिरुवाहरू उत्पादन भएकोले रोग किरा झारपात पानीको अभाव र पौष्टिक विकारहरूबाट मुक्त हुन्छ। रोगको लागि उपयुक्त बिरुवाहरूको जरा जोरदार हुने भएकोले यान्त्रिक चोटबाट जोगाउँछ। यस विधिमा 12-14 दिनमा बेर्ना तयार हुन्छ। यो राम्रा पक्ष हो भने यसका केही बेफाइदाहरू पनि छन्, सबै राम्रा पक्ष छैनन्। बेर्नाका आकार सानो र छोटो हुने भएकोले पानीको तनाव रोक्न आवश्यक पर्छ। त्यसैले पानीको राम्रो व्यवस्था नमिलेको ठाउँमा बिरुवा रोपण गर्न समस्या देखिन्छ। अलिकति पानीको लेभल मिलिया छैन, समथर छैन भने त्यस्तो ठाउँमा रोप्न गाह्रो हुन्छ। यस विधिमा हिले नर्सरी ब्याड विधिको तुलनामा धेरै बिउको आवश्यकता पर्छ। बिउ चाहिँ धेरै चाहिन्छ, किनभने 50 वर्ग मिटरमा रोप्नको लागि हामीलाई 1 वर्ग मिटरमा 1 केजी बिउ भनिएको थियो, 50 केजी बिउ चाहिने हुन्छ। प्रजातिको अवधि जस्तै सुकै भए पनि उचित समयमा रोप्न सकिएन भने बिउको त्यो भ्रूणमा रहेको खाद्यान्न सामग्री समाप्त भएर जान्छ र बेर्नाहरू चाँडै मर्छन्। यसको सबभन्दा नराम्रो पक्ष बिस्कुन चाहिँ हामीले टुसाएको बिउलाई छरेर बेर्ना तयार गर्छौँ, बिरुवा सानो हुन्छ, मजबुत हुन्छ, तर यदि 12, 14, 15 दिनभित्रमा हामीले यो बिउलाई रोप्न सकेनौँ भने त्यो खानेकुरा त हामीले थपिदिएका हुँदैनौँ, सबै बिउहरू सखाप हुन सक्छ। यसको बेफाइदा यो छ। त्यस कारणले छोटो समयमा तुरुन्तै रोप्नुपर्ने हुन्छ। यो एउटा विधि भयो भने अर्को त्यस्तै प्रकारको विधि जसलाई हामीले मोडिफाइड ड्यापो विधि भनेर भनिन्छ। यसमा ऐकोमा 50 वर्गमिटर जमिन चाहिएको थियो भने यसमा 100 वर्गमिटर जमिन चाहिन्छ। फरक यसमा के छ भन्दाखेरि त्यसमा हामीले माटो रहित मल रहित प्रयोग गरेका थियौँ भने यसमा माटो चाहिन्छ, माटो 70%, त्यसपछि बाँकी रहेको 20% मलहरू, गोबर ग्यासको धुलोहरू अथवा अहिले विभिन्न किसिमको गाई भैँसीको राम्रोसँग कुहिएका मलहरू हुन सक्छ र त्यसपछि अथवा गड्यौला मलहरू हुन सक्छ भने अर्को बाँकी रहेको 2% चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि अरू किसिमका पदार्थहरू जस्तो रासायनिक मलहरू यिनीहरू अर्को 1%, यो 10% त्यो हिसाब किताबबाट 100% हुन्छ। अब यसलाई सामान्यतया हजुरहरूले कसरी बुझ्नु पर्यो भने माटोको भाग धेरै, मलको भाग केही भाग र त्यसपछि आएर त्यसमा अलिकति डाइएमोनियम सल्फेट अथवा एनपिके भनेर 17-17-17 को अनुपातमा केही 1-1.5 केजी मिसाएर त्यो माटोलाई एउटा मिश्रण तयार गर्ने र त्यो मिश्रणलाई 5 सेन्टिमिटर जति बाक्लो, धेरै होइन, लगभग 4 अङ्गुल जति बाक्लो कुनै पनि भुइँमा, सिमेन्ट लगाएको ठाउँमा अथवा भुइँमा अथवा खेतबारीमा एउटा प्लास्टिकमाथि त्यो माटो राख्ने र त्यसमा बिउ छर्ने। यसरी छरिसकेपछि त्यसलाई माथिबाट हामीले यो उसले केराको पातहरूले अथवा प्लास्टिकले छोप्न पनि सक्छौँ, तलबाट त्यस्ता प्रकारका वस्तुहरू पनि राखिन्छ र त्यसपछि समय समयमा दिनको 2-3 पटक सिँचाइ गरिन्छ। यसमा पनि त्यही टुसाएको बिउ, अब टुसाएको भन्नाले जस्तो 24 घन्टा भिजाइसकेको बिउलाई पानी तर्काएपछि जुट बोरामा 24 देखि 36 घन्टासम्म गुम्स्याएर राखेको बिउ जति बेला टुसाएको हुन्छ त्यसलाई एकनासले छरिन्छ र छरिसकेपछि त्यसमा दैनिक रूपमा 2-3 पटक पानी दिनुपर्ने हुन्छ र त्यो बिउ हामीले राम्रो बिउहरू प्राप्त गर्न सक्छौँ। र यसको ऐको ड्यापक विधिमा भन्दा मोडिफाइड ड्यापक विधिको बिउलाई सामान्यतया यो पनि 14-15 दिनमा रोप्ने तयार हुन्छ, तर यसलाई रोप्न भ्याइएन भने 20-25 दिनसम्म पनि लम्ब्याउन सक्छौँ, किनकि यसले खान नपाएर मर्दैन। हेर्नुहोस् त यहाँ यो एकजना दाजुभाइले अनुसन्धान केन्द्रमा त्यसरी उम्रिएको त्यो एउटा मान्द्रो जस्तो, एउटा गुन्द्री जस्तो एक आपसमा त्यो धेरै बाक्लो छरेको कारणले गर्दा सर र तलबाट पानी लगाइदिनु भएको छ। त्यसपछि सर र एक आपसमा त्यो जराहरू जोडिएको छ, गुन्द्री जस्तै गरेर निकाल्नु भएको छ र त्यसलाई बेरेर कहाँ रोप्ने हो त्यसरी लान पनि सकिन्छ। यसको त्यो फाइदा पक्षहरू छ। यस विधिबाट तयार गरेको नर्सरी बिरुवाहरू मजबुत हुन्छन्। बिरुवाको उमेर 14 दिनबाट लम्ब्याएर 25 दिनसम्म पुर्याउन सकिन्छ। बिरुवा नर्सरीबाट उखेल्न सजिलो हुने भएकोले कम जनशक्ति आवश्यक पर्छ। मेसिनले बिरुवा रोप्न, अहिले त मेकानाइजेसन छ, यान्त्रिकीकरण छ, त्यस्तो बेलामा त्यो बिउहरूलाई बिरुवाहरूलाई अलग अलग छुट्याएर मेसिनबाट रोप्न पनि सकिन्छ। यसलाई काठको फ्रेम राखेर पनि हेर्नुहोस् है, यहाँ मोडिफाइड ड्यापक मेथडमा यहाँ फोटो देखाइएको छ। काठको फ्रेम राखेर पनि 1 मिटर चौडाइ, 2-3 मिटर लम्बाइ भएको र त्यस्तो प्रकारको फ्रेममा कम्पोस्ट मलहरू त्यो मिश्रण मिलाएर हामीले त्यहाँ केराका पातहरू राखेर पनि यस्तो प्रकारको बिउहरू छरेर उमार्न सकिन्छ। यसलाई विभिन्न तरिकाबाट गर्न सकिन्छ। यो पनि राम्रो विधि छ। यति नै हो मैले यहाँहरूलाई छोटो रूपमा भन्नुपर्दा। नेपालको अधिकांश भूभागमा कृषक स्तरमा यो हिले ब्याड र धुले ब्याडको प्रचलन छ, राख्ने प्रचलन छ। हिलेका केही बेफाइदा के छ भन्दाखेरि यो बिरुवा हलक्क बढ्ने हुन्छ र तर यो अलिकति सजिलोसँग व्यवस्थापन गर्न सकिन्छ। गोडमेलहरू झारहरूको व्यवस्थापन गर्न सजिलो हुन्छ भने धुले ब्याड जहाँ पानीको असुविधा छ त्यस्तो ठाउँमा धुले ब्याड प्रयोग गरिन्छ र यसमा विशेष गरेर यो धुले ब्याडमा मरुवा रोग लाग्ने सम्भावना बढी हुन्छ भने झारपात गोडमेल गर्न व्यवस्थापन गर्नलाई अलिकति असहज हुन्छ। यस कारणले राम्रा पक्ष, तर धुले ब्याडमा राखिएको बिरुवा सजिलोसँग सार्दाखेरि हामीले खेतमा रोप्दाखेरि सहजसँग हुन्छ। त्यस सम्बन्धी मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसबाहेक कहिले कहिले इमर्जेन्समा अथवा अनुसन्धान केन्द्रमा भएको प्रविधि पनि किसानहरू अहिले धेरै माथि हुनुहुन्छ, उहाँहरूलाई जानकारी हुनुपर्छ। ड्यापक मेथड र मोडिफाइड ड्यापक मेथड पनि 12-14 दिनमा तयार गर्ने प्रविधि हो। यसमा पनि राम्रो छ। कहिले कहिले आकस्मिक स्तरमा भइपरेको अवस्थामा पनि हामीले यी विधिहरू प्रयोग गरेर धान रोप्न सक्छौँ। हस्, यति भन्दै जय कृषि, जियो कृषि। र यहाँ हामीसँग निरन्तर रूपमा पछि मिसले भनिसक्नु भएको छ, यहाँहरूको जिज्ञासालाई म मेटाउने जमर्को गर्छु। हस्, यति भन्दै मेरो प्रस्तुतिलाई यहीँ समाप्त गरेँ र अब यसपछि मिसलाई पुनः हस्तान्तरण गरेँ यो फोरम।
हुन्छ, धेरै धेरै धन्यवाद थमन सर हजुरको प्रस्तुतिको लागि। अबको हाम्रो पहिलो चरण चाहिँ सकिसकेको छ। अब हामी दोस्रो चरणतर्फ चाहिँ हामी लाग्छौँ। अब दोस्रो चरणमा चाहिँ हामीले हजुरहरूको प्रश्न चाहिँ लिन्छौँ है। एक एकजना गरेर हामीले हजुरहरूले चाहिँ ह्यान्ड रेज गर्नुहोला। त्यसपछि चाहिँ हामीले एक एकजना गरेर चाहिँ प्रश्न लिन्छौँ है। हुन्छ, यता एक एकजना गरेर है, सबैजना भयो भने यता गाह्रो हुन्छ सरलाई एन्सर दिनलाई पनि, एक एकजना गरेर गरौँ है। हुन्छ, मैले पहिला चाहिँ यता बन्दैली कृषक कपिल वस्तुलाई मैले दिएँ है। हुन्छ।
हजुर।
नमस्ते, म कपिलवस्तुको नगरपालिका वार्ड नम्बर 8 देखि बन्डोलीदेखि अञ्जना भूषाल।
हजुर नमस्कार। हजुर।
अनि म हजुरहरूलाई यो धान रोपिसकिसकेपछि बिचबिचमा खाल्टाहरू आउँछ, के यस्तो हुन्छ, हजुरहरूले बताइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
अब यस्तो धान रोपेपछि कि नर्सरी ब्याड राखेपछि म्याडम, ल भनिदिनुहोस् न।
रोपिसकिसकेपछि धान
ए, धान रोपेपछि यस्तो हुन्छ म्याडम, अब त्यसमा के हुन्छ भन्नुहुन्छ भने अलिकति हजुरहरूको कुनै ठाउँमा पानी धेरै खाल्टो लेभल एकनासले नमिलेको कारणले कुनै ठाउँमा अलिकति खाडल भएको बेला हुन्छ। त्यस्तो अवस्थामा त्यहाँको पानी, अन्तको पानी सबै सोसेर अलिकति कम भएको कारणले गर्दा सोसेर त्यसलाई त्यति असर पर्दैन। तर कुनै खाल्टो भएको ठाउँमा नियमित रूपमा त्यो पानी त्यहाँ जमेको कारणले, पानीको कारणले गर्दा त्यहाँ तापक्रम बढी पुग्छ। तापक्रम त्यो बढी पानी एकदमै बढी तातिसकेपछि त्यो तातोको कारणले गर्दा पनि एउटा धानलाई असर पारेको हुन्छ, जसको कारणले गर्दा त्यहाँको बिरुवाहरू मर्छ।
हजुर।
एउटा वातावरणीय कारण तापक्रम बढी भएको कारणले। अनि दोस्रो कारण के हुन्छ भन्नुहुन्छ भने म्याडम, कुनै कुनै ठाउँमा अब धब्बाको रूपमा यो तापक्रमको कारणले मैले भनिराखेको छैन, त्यस्तो बेलामा त्यसको फेद अथवा जरा कुहिने समस्या पनि हुन्छ। मैले अहिले निवेदन गरेका थिएँ, नर्सरी ब्याडमा पनि कहिलेकाहीँ त्यस्तो समस्या हुन्छ। हजुरले के गर्न पर्यो भने यदि त्यस्तो धब्बा छ, पहेँलो पहेँलो छ, मर्न लागेको छ, एकाएक एकैचोटि त्यो पुरै धब्बा जस्तो
एउटै खेतमा पनि एकातिर राम्रो हुन्छ, एकातिर बिच बिचमा गएर बिरुवाहरू मर्ने, त्यसका पत्ताहरू।
होइन, मैले त्यही भन्दैछु म्याडम, त्यो सबै ठाउँमा हजुरले त एउटा मानौ एक 5 रोपनीको खेतको गह्रो छ, त्यसमा सबै ठाउँमा एक नासले रोप्नुहुन्छ, तर त्यो रोपेको ठाउँमा पनि ठाउँ ठाउँमा त्यही 5 रोपनीमा कोही एउटा गरामा ठाउँ ठाउँमा धब्बा धब्बा अलिअलि पहेँलो जस्तो हुने, बिरुवा मरे जस्तो ठाउँ ठाउँमा त्यस्तो देखिन्छ।
हजुर हजुर हजुर
हजुरले त्यो समयमा नै एकैचोटि मरेपछि होइन कि यो खेतबाली, त्यो कृषकको त खेतबाली लगाउने भने त त्यो नोकरी हो नि, पेसा हो नि, जागिरदारीको जागिर जस्तै हो।
हजुर
त्यस कारणले म्याडमहरू अथवा कृषक सम्पूर्ण दाजुभाइले मैले के अनुरोध गर्छु भने हामीले खेतबाली चाहे नर्सरी राख्दा होस्, चाहे रोपिसकेपछि होस्, त्यो सम्भव हुन्छ भने साँझ बिहान नभए 1-2 दिनमा नियमित खेतबारीको अवलोकन गर्ने। अवलोकन गर्दाखेरि त्यसलाई जसरी मान्छेलाई तपाईँले आफ्नो बच्चा घरमा राख्नु भएको छ भने त भोकायो कि रुवा छ कि दुध खाने बेला भयो कि, त्यसरी नियमित अवलोकन गर्नुहुन्छ, के गरेको छ उसको प्रतिक्रिया जान्नुहुन्छ। त्यस गरेर हामीले लगाएको चाहे धान बाली होस् चाहे तरकारी बाली होस्, त्यसलाई नियमित रूपमा अवलोकन निरीक्षण गर्नु पर्यो। त्यो गर्दाखेरि हजुरले मानौ सबै ठाउँमा हरियो राम्रो भएर आएछ, 2-3 ठाउँमा धब्बा धब्बा पहेँलो पहेँलो देख्नुभयो भने यहाँ समथिङ रङ भनेर केही यहाँ गलत छ भनेर हजुरले बुझ्नु पर्यो। र त्यहाँ गइसकेपछि नजिक गएपछि हेर्नुहोस् त्यो जरालाई, त्यो धानको बोटहरू जुन रोपेको बोटलाई पहेँलो पहेँलो भएका, अलिकति गाँच पनि नआएका, सरा पनि राम्रोसँग नआएका बोटलाई हेर्नुहोस्। हेर्दाखेरि त्यसको फेद कुहिएको पनि हुनसक्छ एउटा, अनि अर्को जरा कुहिएको पनि हुनसक्छ।
हजुर हुन्छ।
त्यो हो भने ढुसी जन्ने फेद कुहिने वा जरा कुहिने रोग भयो। अब हजुरहरूले त्यस्तो बेलामा प्रायः जसो अहिले तराईमा र पहाडमा पनि धेरै ठाउँमा अहिले यो मैले अहिले निवेदन गरेका थिएँ, एउटा फेद कुहिने रोग बिउ जन्ने पनि हुन्छ।
बिउबाट पनि सरेर जान्छ। त्यस कारणले बिउ उपचार गरेर मात्रै यदि त्यस्तो प्रकारको समस्या छ भने हजुरहरूले बिउ उपचार गरेर नर्सरी राख्नु पर्यो। र त्यति गर्दा पनि हजुर, त्यति गर्दा पनि त्यो सबै हुबहु 100मा 100 भाग कन्ट्रोल गर्छ भन्ने छैन।
हुन्छ होला त्यस्तो।
तपाईँले 100 भागमा रोग लाग्थ्यो भने बिउ उपचार गर्दा 20 भाग कम हुन्छ, अझै 80 भागका त जिउका त्यो हुन्छ।
हजुर।
अब 80 भागको लागि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि त्यो ठाउँमा जहाँ थोरै धब्बा मात्रै छ नि, थोरै ठाउँमा छ नि, धेरै ठाउँमा रोग लागिसकेपछि तपाईँले विषादी छर्नुभयो भने प्रभावकारी हुँदैन, लगानी बढी पर्छ, आम्दानी कम हुन्छ।
हजुर।
त्यस कारणले थोरै ठाउँमा क्षति भएकै बेलामा के समस्या रहेछ भनेर हामीलाई पनि जियो कृषि मार्फत हजुरहरूले त्यो एप्स पनि छ, अहिले मिसले भनिसक्नुभयो, त्यो एप्सबाट पनि हेर्न सक्नुहुन्छ। त्यसबाट क्लियर भएन भने त्यो फोटो मार्फत यो समस्या छ, समस्या यस्तो यस्तो फेद कुहिएको छ, जरा कुहिएको छ भनेर फोटो खिच्ने यता पठाउनु भयो भने मैले अथवा अरू सर मिसहरूले त्यो प्रविधि हजुरहरूलाई लेखेर पनि पठाउनुहुन्छ। फेद कुहिने रोगको कारणले गर्दा पनि हुन्छ सानो अवस्थामा। अब हजुरले ठुलो अवस्थामा भन्नुभयो एकदम गाँज आइसकेको छ, बोट धेरै लामो भइसकेको छ, हजुर त्यस्तो बेलामा नि कहिले कहिले पुरै सुके जस्तो धब्बा धब्बा लागेको हुन्छ।
आउने बेलामा पनि हुन्छ त्यस्तै हो।
त्यस्तो बेलामा खैरो फड्के किरा फेदमा हेर्नुभयो भने खैरो फड्के किराले पनि चुसेर गाँजहरूलाई सुकाएको हुन्छ म्याडम।
हजुर। हजुर।
त्यस कारणले मैले हजुरलाई ठ्याक्क अहिले न हजुरले फोटो देखाउनु भएको छ न त्यहाँ गएर हेरिएको छ, यही कारणले भन्दा पनि रोगको कारणले पनि हुन्छ, किराको कारणले पनि हुन्छ, वातावरणको कारणले कहिले कहिले रोग पनि देखिन, जरा पनि कुहिया छैन, फेद पनि कुहिया छैन, फड्के पनि छैन, तर मरिराखेको हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा पानी सानी जमेको कारणले गर्दाखेरि पनि अलिकति त्यो बढी तातेको कारणले पनि त्यस्तो हुन्छ। त्यस कारणले मुख्य कारण त त्यस्तो धब्बा हुने यही कारण हो म्याडम, त्यो बाहेक अरू पनि हुनसक्छ।
हजुर।
तर हजुरहरूलाई म के अनुरोध गर्छु भने त्यस्तो छ भने मेरो अब धेरैले के पठाउनुहुन्छ भने एउटा बिरुवा उखले त्यसैको कागजमाथि राख्यो, के भएको परामर्श दिनुहोला भनेर त्यसरी नपठाइदिनु होला।
हजुर।
यहाँ धेरै हुन्छ, के कारण हो, हामी त भगवान त होइन नि।
हजुर।
त्यसैको लक्षण हेरेर हजुरहरूले त्यो फिल्डमा पनि हामी गएका छैनौँ, फिल्डमा तपाईँहरूले समस्याको विवरण राख्नुहुन्छ, त्यसैलाई हेरेर बिरुवाको लक्षण हेरेर हामीले परामर्श दिने हो, हामीलाई रोग अथवा किरा पहिचान गर्नलाई पनि सजिलो हुन्छ।
होइन।
हुन्छ म्याडम, यहाँलाई धन्यवाद। यही नै हो, यो विविध कारणले हुनसक्छ। हुन्छ।
हेलो सर, नमस्कार।
हजुर नमस्कार।
हुन्छ, धन्यवाद।
हेलो।
हुन्छ रोशन सर, एकैछिन यता पार्वती म्यामलाई पालो दिउँ है एक फेर, यो पछि चाहिँ हजुरको राखौँला है। हुन्छ पार्वती म्याम, हजुर सर एकैछिन है, यता पार्वती म्याम यता बोल्न लाग्नु भएको छ, यो पछि है सर हजुरको।
र केही कुरै।
म यहाँ अफिसमा।
ज्यान त टाढा छ भन्ने लेख्न।
हुन्छ पार्वती म्याडम, हजुरले कुरा राख्नुहोस्।
हुन्छ म्याम, राख्दिनु होला।
सर नमस्कार, मेरो नाम राजन बहादुर मगर।
हजुर नमस्कार।
अब मेरो चाहिँ जिज्ञासा हजुरलाई चाहिँ के भने अब गत साल लगाएको बिउलाई चाहिँ अब चाहिँ धानलाई चाहिँ अब अहिले लगाउन चाहिँ बिउ तयारी गर्न चाहिँ के विधि अपनाउनु पर्छ भन्ने जिज्ञासा।
होइन, गत वर्ष यस्तो भयो हजुर सर, के भयो भने हजुरले गत वर्ष लगाएको बिउलाई अहिले गर्नको लागि त अब गर्ने उपाय त छैन। किन भन्दा खेतमा जति बेला हजुरले धान खेत बाला एकदम पसाइराखेको छ त्यो बेलामा भएको भए हामीले हजुरले त्यहाँ बेजातका बिरुवाहरू हटाउनुहोस्, झारहरू छ भने झारहरू उम्रन नदिनुहोस् भनेर हामीले त्यो भन्थ्यौँ होइन। तर अहिले त हजुरले धनसारमा राखिसक्नु भएको छ। अब त्यसलाई के गर्ने भन्दा त पहिला कुरो त बिउको लागि प्रयोग गर्ने हो भने हजुरले पोहोर साल हाइब्रिड लगाउनु भएको थियो कि हाइब्रिड लगाउनु भएको छैन? हाइब्रिड होइन होला, अर्को धान होला, सामान्य धान होला।
हाइब्रिड लगाएको,
हजुर,
हाइब्रिड र अनि सामान्य धान लगाएको थिएँ। यो चाहिँ।
हाइब्रिड बिउ छ भने त हजुरहरूले पोहोरको धानलाई बिउको रूपमा राख्नै मिलेन, त्यो प्रयोग हुँदैन। र उन्नत धान हो भने त्यसलाई प्रयोग गर्न मिल्छ। उन्नत धानको लागि सबभन्दा पहिला हजुरहरूले के विचार गर्नु पर्यो भने पोहोरको सम्झन पर्यो। तपाईँले जुन आफ्नो खेतमा उन्नत धान लगाउनु भएको थियो त्यो धानमा केही रोग लागेको थियो कि लागेको थिएन? व्यापक रोग लागेको थियो भने त्यसलाई नराख्नुहोस्, किनभने बिउबाट आउने, मैले भने नि कालो पोके, निलो पोके, त्यस्तै गरेर थोप्ले रोग, अनि अर्को मरुवा रोग, केही यस्तो प्रकार फेद कुहिने रोग, केही बिउबाट सर्ने रोग पनि छन्।
हजुर हजुर।
त्यस्तो प्रकारको छ भने, एक सामान्य छ भने हजुरले बिउ उपचार गरेर छर्नुहोस्, त्यो राम्रो छ। यदि धेरै मात्रामा लाछ र छिमेकमा अथवा तपाईँले कुनै एकदम विश्वासिलो ठाउँ बिउै किन्न पाउनुहुन्छ भने विश्वासिलो ठाउँमा रोग नलागेको बिउ किन्नुहोस्। तर विश्वासिलो ठाउँ छैन भने त आफ्नै बिउलाई जे छ त्यसलाई राम्रोसँग निखन्नुहोस्। त्यसपछि निखनेपछि अहिले हामीले नुन पानीको घोलमा भनेको थिएँ नि त मैले, एउटा बाल्टीमा तपाईँले एउटा पानी राख्नुहोस्, त्यसपछि अलिकति नुन राख्नुहोस्, घोल्नुहोस्, त्यसपछि एउटा अन्डा राख्नुहोस्, कुखुराको अन्डा, त्यो पहिला बुड्छ। जब त्यो आधा पानीभित्र र आधा बाहिर आउँछ त्यति बेला तपाईँले त्यो नुन पानीको घोलमा बिउलाई राख्नुहोस्। बिउलाई राख्दाखेरि 5-10 मिनट राख्दाखेरि जुन नराम्रो बिउ जति माथि उत्रन्छ त्यसलाई फालिदिनुहोस्, तलका बिउलाई छान्नुहोस् र मजाले धोएर सफा गरेर राख्नुहोस्। त्यसलाई हामीले बिउ उपचार गरेर, जस्तै बिउ उपचार गर्नको लागि अर्थुक नभए पनि कार्बेन्डाजिम जता पनि जुनसुकै एग्रोभेटमा पनि पाइन्छ। कार्बेन्डाजिम यो साधारण नाम हो भने, जेनेरिक नाम हो भने तपाईँहरूले बेबिस्टिन, किबेस्टिन भन्ने बजारमा एग्रोभेटमा पाउनुहुन्छ। तिनीहरू 1 केजी बिउमा 2 ग्रामको दरले घोलेर मजाले, अब हजुरले यो टुसाएको बिउ छर्ने चलन छ कि अथवा सिधै छर्ने चलन छ हजुरकोमा भन्नुहोस् त?
सिधै प्याड बनाएर चाहिँ सिधै सिधै हाल्ने।
हामीहरूले चाहिँ अहिलेसम्म सिधै सर्ने चलन छ।
सिधै छर्ने चलन छ। अब सिधै छ भने पनि हजुरले के गर्नु पर्यो भने मैले भने नि अहिले नै पहाडी भागमा धेरै ठाउँमा सिधै छर्ने छ। अब त्यस्तो अवस्था छ भने पनि हजुरले हल्का पानीले 2-4 थोपा जस्तो थोरै राखेर मजाले एउटा भाँडोमा के टिनको बट्टा जस्तोमा बिउलाई यसरी मानौँ 5 केजी बिउ छ भने 10 ग्राम 11 ग्राम जस्तो बेबिस्टिन राख्नुहोस् र मजाले यसरी हल्लाउनुहोस्।
हजुर
अनि त्यस्तै गरेर जति छ त्यसलाई हल्लाएर राख्नुहोस्। अनि त्यसपछि तपाईँले त्यसरी छर्दा पनि अलिकति कम हुन्छ। मैले भने नि हजुरको अब ओसीमा 20 भाग ऐ हुन्थ्यो भने हजुरको त्यसरी नटुसाएकोमा गर्दा 10 भाग कम हो, तर एकै कम त केही भयो नि। एउटा त्यो गर्ने। अनि पछि हजुरहरूले के गर्नुपर्छ, पोहोर साल समस्या धेरै थियो भन्ने बित्तिकै के को समस्या थियो त्यो समयमा, मानौ पोहोर साल हजुरकोमा कालो पोकेको समस्या धेरै थियो भने हजुरहरूले के गर्नु पर्यो भन्दा जब धान पसाउने बेला हुन्छ, पसाउने बेलामा कालो पोके बन्ने बोट अरू बोटभन्दा अलिकति अल्को हुन्छ, एउटा ख्याल गर्नु पर्यो, अलिकति उचा।
हजुर
अनि त्यही बन्ने बेलामा हजुरले यही कार्बेन्डाजिम अथवा म्यान्कोजेब डाइथेनियम 45 विषादी 1-2 पटक छरिदिनु भयो भने त्यसले अर्को 20%लाई कम गर्छ। सबैलाई हुबहु कम गर्न सकिँदैन है, हेर्नुहोस्। तर 100मा 50 भाग कम गरे पनि त मानौ पोहोर साल हजुरले 10 क्विन्टल नोक्सान भएको थियो भने अहिले 5 क्विन्टल मात्रै नोक्सान गऱ्यौँ भने पनि त्यसले अलिकति फाइदा गर्छन्। त्यस कारणले मैले हजुरलाई यति नै भने त्यसलाई राम्रोसँग सरसफाइ गर्नुहोस्। भरिसके रोगै नलागेको बिउ पाइयो भने त्यो खोल्नुहोस्, यदि होइन त्यस्तो प्रकारको पाइएन भने आफ्नै घरमा भएकोलाई राम्रोसँग सफा गर्नुहोस्, त्यसपछि नुन पानीको घोलमा डुबाउनुहोस्, त्यसपछि कार्बेन्डाजिमले उपचार गर्नुहोस् र त्यसपछि छर्नुहोस्। र कुन रोग लागेको थियो हजुरले अलिकति त्यो चाहिँ ख्याल गर्नु पर्यो। जस्तो मैले थोप्ले रोग मानौ हजुरकोमा मरुवा रोग, त्यो आँखा जस्तो रोग, अलिकति घुर्रा जस्तो, डमरू जस्तो त्यस्तो प्रकारको थोप्ला हुने रोग थियो भने पछि तपाईँले ठ्याक्क त्यो थोप्ला देख्ने बित्तिकै पनि त्यति बेला पनि छर्न सक्नुहुन्छ, हिनो सान छरिदिनुहोस् अथवा बेबिस्टिन छरिदिनुहोस्, तिनीहरूले कम हुन्छ।
हजुर हजुर।
यसरी हामीले कम गर्न सक्छौँ। 100मा 100 भाग नियन्त्रण गर्न त बिउै एकदम शुद्ध हुनु पर्यो, माटो नै शुद्ध हुनु पर्यो। तर हाइब्रिड छ भने त्यसलाई नराख्नु।
सर यो कार्बन राख्ने बिउमा चाहिँ
हजुर,
यो कार्बन डाइअक्साइड चाहिँ बिउमा चाहिँ कति राखेर चाहिँ छर्ने घोल्ने सर?
1 केजी बिउमा 2 ग्रामको दरले।
हजुर, 2 ग्राम।
2 ग्रामको दर।
हजुर, अब त्यसलाई अलिकति मात्रा तपाईँलाई कमी हो त्यस्तो जस्तो लाग्यो भने 2.5 ग्राम जतिसम्म पनि राख्न सक्नुहुन्छ, त्यहाँभन्दा धेरै नराख्नु होला।
अनि हामीहरूको यो सर यो गत वर्ष हाम्रो यो लाई किराले एकदम भुसकुट बनायो यहाँ चाहिँ होइन, त्यो भुस्ना लगाएर एकदम कालो भएर त्यो जम्मै फेरैदेखि सुकाएर पछि लाटोसम्म जम्मै तान्दाखेरि करौँती लाउनै नपर्ने क्या काट्नलाई, त्यत्तिकै पुगुल पुगुल आउने।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ औषधि पहिला सुरुबाटै गर्दै जाने कि पछि लास्ट भएपछि गर्ने चाहिँ हामीले अनुभव भएन सर। त्यो
यस्तो छ हजुरको धानैमा लाई किरा लाग्यो,
धानैमा लाई किरा लगाएर भस्सकुट हाम्रो यो फाँटै खत्तम बनायो।
धानैमा लाई किराले गर्दा
धानै यो लाई किराले खत्तम बनायो हाम्रो।
त्यो त यस्तो हो
त्यसलाई चाहिँ पहिला सुरुबाटै हाल्दै जाने कि अनि पछि एकदम हामीले त थाहा नै पाइँदैन त्यो कहिले लाग्यो नि कहिले लाग्ने।
त्यो हजुरहरूको एउटा लाई किरा हो कि त्यो उफ्रने किरा त होइन, फ्यान फ्यानमा गाँजमा बस्ने, यसो छुँदाखेरि उफ्रने।
फर्के जस्तै हो, फर्के जस्तै हो, फर्के जस्तै हो।
हजुर हो। अब लाई किरा चाहिँ उफ्रँदैन के हजुरको। लाई किराले जसरी हाम्रो काउली बन्दा तोरीमा लाई किरा लाग्छ नि, एक ठाउँमा बसेर मजाले चुसेर खान्छ, त्यो चाहिँ फिटिक फिटिक गरेर उफ्रँदैन।
हजुर,
अब लाई किरा हो भने त त्यसले त्यति बढी क्षति गरेको होइन, लाई किरा पनि नलाग्ने होइन, लाग्छ। लाई किराको लागि त हजुरहरूले अब कुनै पनि किराको लागि सामान्यतया एउटो गाँजमा
हेर्दा चाहिँ हामीले ठ्याक्कै लाई नै भन्छौँ, हामीले ठ्याक्कै देख्दा त्यहाँ लाई नै भन्छौँ, तर फर्की चाहिँ त्यो फर्के पनि हो हुन चाहिँ, तर त्यसले चाहिँ हामीले भुसकुट बनायो के।
त्यो फिटिक फिटिक सुन्नुहोस् है, पहिला गाँजमा बस्छ, पहिला गाँजमा बस्ने अनि त्यसलाई यसो हातले चलाउँदा फिटिक फिटिक उफ्रन्छ भने त्यो फड्केज हो।
त्यो
तर जतिसुकै तपाईँले यहाँ दल्न खोजे पनि त्यसलाई चलाउँदा नि अलिअलि मात्र हिँड्छ, तर उफ्रँदैन भने त्यो लाई हो।
हजुर
अब लाई किरा त तरकारी बालीमा नि
हो, फर्के पनि हो, दुइटै हो।
अब हजुरहरूले ल ठिकै छ, दुवैको लागि पनि हामीले के गर्न सकिन्छ भने अब हजुरले भन्नुभयो राम्रो प्रश्न गर्नुभयो, हतपत अब कुनै पनि किराहरूलाई बचाउनको लागि विषादीहरू दुई किसिमका छन्, एउटा उपचारात्मक, अर्को सुरक्षात्मक। हजुर हामीले खाने औषधि पनि दुई किसिमका छन्, एउटा सुरक्षा दिने जस्तो टिटिटी बिएचसी के के सुई लगाउँछन् नि बच्चाहरूलाई पनि, त्यसले सुरक्षात्मक हो, सुरक्षा दिने।
हजुर हजुर।
अर्को उपचारात्मक भनेको केही रोग यस्ता छन् अगाडि खाएर भिटामिन खाएर मात्रै हुँदैन कि रोग लागिसकेपछि बल्ल त्यसलाई दबाउनको लागि प्रयोग गर्ने। हाम्रो मान्छेमा पनि त्यही हो, वस्तुभाउमा पनि त्यही हो र यसमा पनि त्यही हो। अब यस कारणले फर्के किराको लागि अथवा लाई किराको लागि पहिल्यै कुनै पनि विषादी प्रयोग गरेर त्यसको लगानी बालुवामा पानी हाले जस्तै हो, खोलामा पानी हाले जस्तै हुन्छ, त्यसको कुनै अर्थ हुँदैन। तर एकैछिन है
हामी चाहिँ लाइसरी थाहा पायो भने लाइसरी थाहा पाएपछि अनि प्रयोग गर्ने अनि त्यहाँबाट गइसक्छ।
हजुर, तर अब हजुरहरूले के गर्नु पर्यो भने तपाईँलाई मैले अहिले नै भनेको थिएँ, त्यो खेतीपाती भनेको कृषकहरूको नोकरी हो, जागिर हो। त्यो हिसाबले लगाइसकेपछि त नियमित रूपमा कहाँ के भएको छ, गाँजमा छ कि फटेङ्ग्रा बसेको छ कि पतेरो बसेको छ कि बालीको कुन अवस्था छ। जस्तै हजुरले लाई किरा हो अथवा फड्के किरा हो भने एउटा 20, 25, 30 वटा सरा भएको गाँज मानौ अलिकति बोट ठुलो भइसकेको छ, त्यो गाँजमा 5वटा किरा, लाई किरा अथवा फड्के किरा 5वटा मात्रै भयो भने पनि अब यसले आफै ठिक होला, महादेवले पानी पार्लान्, पानी पारेर मार्ला भनेर त्यतापट्टि नसोच्नु होला। 5वटा भएपछि त अब गोली गट्ठा लिएर हान्नै पर्ने अवस्था आउँछ, विषादी छर्नै पर्यो। त्योभन्दा बिरुवाको अवस्था सानो छ, भर्खर रोप्नु भएको छ, गजाउने समय छ, 20-25 दिनको मात्र बिरुवा भएको छ, पात खाएको छ, डाँठ खाएको छ, मौसम पानी आउने समय पनि छ, गजाउने समय त्यसको उमेर गएको छैन भने त्यति बेला 5वटा भन्दा कम किरा, एउटा गाउँमा 5वटा भन्दा कम किरा छ भने त्यसलाई वेट एन्ड सी, केही समय हेरौँ र त्यसपछि छरौँला भन्नुहोस्। तर 5वटा किराको सङ्ख्या नागेको छ भने त्यति बेला जस्तो तपाईहरुलाई थाहा छ रोगर भन्ने कीटनाशक विषादी सुन्नु भएको छ, डाइमेथोएट भनेर भन्छ रोगर, अथवा स्पाइनोस्याड भन्ने विषादी पाउँछ, त्यो दैहिक विषादी हुन्। रोगर छर्नुभयो भने 1 लिटर पानीमा 2 ml को दरले घोलेर छर्नुहोला। स्पाइनोस्याड छर्नुभयो भने 1 लिटर पानीमा सरी 1 ml 2 litre पानीको दरले घोलेर छर्नुहोस्। त्यसले 10 दिनको फरकमा गाँज, सुन्नुहोस् है, पात गाँज सबै भिज्ने गरेर फेरि छर्दाखेरि एकदम गीत गाउँदै होइन कि त्यो किरालाई तपाईँको खेतमा फन्दामा पार्ने गरेर, मानौ उहाँ दाईको, हजुरको भाइको, उहाँ पछाडि दाईको सबैको एकै ठाउँमा खेत छ भने सबैकोमा त्यो समस्या छ भने हजुरहरूले एउटाले मात्रै नछर्ने। एउटाले छर्यो भने छर्दा त्यो गन्धले गर्दा अर्कोमा जान्छ, 2 दिनपछि फेरि तपाईँ कहाँ आउँछ, मर्न पाउँदैन। त्यो भएर रामु दाई, श्यामु दाई, सीता, गीता सबैले अभियानकै रूपमा ल आज फल्नु दिन यसरी छरौँ है भनेर सबैले छरियो भने त्यो किरा मर्छ, बाँच्न पाउँदैन, नियन्त्रण हुन्छ। होइन एउटाले छर्ने अर्काले नछर्ने गर्यो भने त्यो हुँदैन। र छरिसकेपछि हजुरले कहिले कहिले मिल्दैन, अब तल्ला घरे दाई र माथिल्लो घर दाईको अब बिचमा अलिकति ऊ पनि भएको होला, खाए त्यसैको खान्छ भनेर नछर्नु होला। त्यस्तो अवस्थामा हजुरले छर्न पर्यो। छर्दाखेरि 10 दिनको फरकमा छर्नुहुन्थ्यो भने 8 दिनको 7 दिनको फरकमा पनि छर्नु पर्यो। आफ्नोलाई त बचाउनु पर्यो नि त, त्यो हिसाबले त्यसो गर्नुपर्छ। त्यो विषादीले राम्रो काम गर्छ। र हजुरलाई उहाँ अहिले हाम्रो बबिता मिसले पनि भन्नुभयो केही समस्याहरू त्यो हेर्नुहोला, त्यसबाट पनि पत्ता लागेन भने यही जियो कृषि मार्फत त्यो एप्सहरू तपाईँहरूले चलाउनु भएको होला, नत्र घरमा भाइ बहिनी छन् तिनीहरू मात्र हजुरहरूले के दिनु होला भने त्यो किरा लाई किरा हो कि, एक मिनट, लाई किरा हो कि फड्के क्लियर त भएन, तर त्यसको बोटको कहाँ छ किरा, किरा देखिने गरेर बोटको फोटो खिचेर किरा बसेको बोटको भागको कसरी नोक्सान गरेको छ सबै वृत्तान्त दिने गरेर फोटो खिचेर फोटोसहित यस्तो यस्तो भएको छ, यो ठाउँमा यस्तो भएको छ, त्यो समस्याको विवरणसहित राखिदिनु भयो भने हामीलाई पहिचान गर्न सजिलो हुन्छ।
हेलो सर।
पहिचान भयो भने हजुरहरूलाई सही परामर्श दिइन्छ, तपाईँले प्रयोग गरेको प्रविधि सही हुन जान्छ। हुन्छ, अरू केही छ भने?
सर हाम्रो त्यो के अरे स्पाइन सर होइन, यो स्पाइन सर चाहिँ यो कति 10 लिटरको भाँडामा कति राख्नुपर्छ?
स्पाइनोस्याड 10 लिटर पानीको लागि 5 ml।
5 ml।
हजुर, तर रोगर राख्नुभयो भने फेरि 10 लिटरको लागि 20 ml।
ए।
रोगर पनि पाउँछ जहाँ पनि। रोगर राख्नुभयो भने कुन विषादी हो, कति कडा छ भन्ने त्यसमा भर पर्छ कि। यस्ता कुरा हजुरहरूलाई जहाँ किन्नुहुन्छ त्यहाँ पनि बताउँछन् एग्रोभेटले पनि। तर यो लाई किरा फड्के किरालाई रोगर अथवा स्पाइनोसाइड जस्ता विषादीहरूले राम्रो कन्ट्रोल गर्छ। र हजुरहरूलाई मैले, हजुरहरू एकदम परिपक्व व्यक्ति पनि हुनुहुन्छ, धेरै अनुभवी, मभन्दा धेरै जानेको पनि हुनुहुन्छ। हजुरहरूलाई मैले एउटा अनुरोध के गरेँ भने मानौ त्यो लाई किरा अथवा फड्के किरालाई रोगरले काम गरेको थियो भने सधैँ अहिले पनि रोगर, 3 महिनापछि पनि रोगर, सधैँ रोगर चाहिँ नचलाउनु। त्यसले त्यो रोगरलाई पचाउन सक्ने क्षमताको विकास गर्छ। अब के गर्नुपर्छ, तपाईँले अहिलेको हप्ता रोगर प्रयोग गर्नुभयो भने 10 दिन 12 दिनपछि स्पाइनोसाइड, त्यसले गर्दा पचाउन सक्दैन के जम्म, त्यसलाई ऊ हुँदैन त्यो हिसाबले। नत्र एउटै सधैँ यसले त राम्रो गर्छ के। हाम्रो चलन के छ भने डडुवा आलुमा डडुवा लायो भने जहिले पनि क्रिल्याक्सिल क्रिल्याक्सिल, त्यो बाहेक अर्को छर्दै नछर्ने के, अल्टरनेट पारेर अर्को फरक फरक प्रकृतिका छरियो भने त्यसले पचाउन सक्दैन र काम गर्छ। हुन्छ हजुर।
सर एउटा जिज्ञासा मेरो, अब यो हाइब्रिड धानमा चाहिँ पानी कम लाग्ने ठाउँमा र पानी धेरै लाग्ने ठाउँमा चाहिँ बिउ फरक फरक हुन्छ कि एउटै हुन्छ?
हजुर। होइन हजुर, त्यो त यस्तो छ ठ्याक्कै। अब पानी बढी हाइब्रिड जुनसुकै धानमा पनि हजुरको कति उचाइमा छ, पानीको मात्रा कति छ, कुनैले अलिकति सुक्खा सहन सक्छ, पानी कम भए पनि हुने हुन्छ, कुनैले पानी कम सहन सक्दैन कि। त्यस कारणले ठ्याक्कै एउटै विशेषता सबैमा हुने त्यस्तो प्रकारको हुँदैन। हाइब्रिडका धेरै जातहरू छन्, अलिकति फरक पर्छ हजुर।
हजुर।
होइन, हामीले यो
त्यो चाहिँ अब त्यस्तो प्रकारको भयो भने हजुरले यो धान मैले लगाउन खोज्छु। हिजो पनि एकजनाले भन्नुभयो हिमाली क्षेत्रमा, मैले त्यहाँको त हाइट थाहा छैन नि मलाई, उचाइ अब सबै जस्तो नुवाकोटको सबै कुरो त मलाई थाहा छैन नि, समुद्र सतहबाट कति उचाइमा कुन धान होला भनेर त्यसरी पठाउनु होला, बल्ल हामी जानकारी दिन सक्छौँ।
हजुर।
त्यो कति उचाइ हो, कति उचाइ हो, उच्च पहाड पर्ने हो कि मध्यम पहाड
र हाम्रो चाहिँ 650 625 जति छ समुद्र उचाइभन्दा।
होइन। हजुरको बुझ्यो मैले यसरी के कहिले कहिले विवरणहरू हजुरहरूले पठाइनु भयो भने, जस्तै अब धादिङका कुरा अथवा कपिलवस्तुका कुरा त मलाई धेरै थाहा छ, अब थाहा नभए पनि यति उचाइमा कुन जातको धान राम्रो हुन्छ, मेरोमा पानी अलिकति कम लाग्छ अथवा पानीको मात्रा बढी छ भनेर त्यसरी राखिदिनु भयो भने बताउनलाई सजिलो हुन्छ क्या ट्याक्क।
हजुर। त्यो भन्दा यस्तो हो कि सर, अब एग्रोभेटमा गएर चाहिँ अब हामी हाइब्रिड धानको बिउ माग्छ, माग्दाखेरि चाहिँ हाम्रो यो चाहिँ भेगमा चाहिँ पानी कम लाग्छ, यो भेगमा चाहिँ म सरदर लाग्छ पानी राम्रो तरिकाले भनेपछि यो धानको बिउ लैजाऊ भनेर एग्रोभेटले दिन्छ।
हजुर
त्योभन्दा कि यो धान चाहिँ उन्नत हुन्छ भन्ने चाहिँ हजुरले चाहिँ भनिदिनु भयो भने केही चाहिँ जिज्ञासा मेटिन्छ कि भन्ने हो।
होइन, मैले हजुरको कुरा बुझेँ। त्यहाँ कस्तो हुन्छ भने ठाउँ अवस्था अनुसारको त्यो ठ्याक्कै भन्न सकिएन कि अब हजुरको त्यो उचाइले मात्र पनि हेर्दैन, त्यो अलिकति उत्तरायण छ कि दक्षिणायन छ त्यो कुरा पनि आउँछ कि हजुरको। त्यसले गर्दाखेरि जस्तो लोकल एग्रोभेटले के गर्छ भने उहाँको दाइको खेत त अलिकति उत्तर उत्तरायण अलिकति रिप्यान रिप्यान छ अथवा अलिकति दक्षिणै फर्किएको टाँकिलो छ भन्ने कुरो आउँछ।
त्यसमा
त्यही भएर कि हामीले त भन्न सक्ने भनेको हजुरले सबै विवरण दिनुभयो भने यो ठाउँमा यस्तो हुन्छ है, यो चाहिँ लगाउनुहोस् भनेर त्यो चाहिँ त्यस गरी दिनु हजुर, त्यो चाहिँ फरक पर्छ है। जे होस् हजुरले भनेको जिज्ञासामा अलिकति पानी बढी भएको ठाउँ र सुक्खा ठाउँमा एउटै धान चाहिँ त्यति हुँदैन।
सर, एउटा फरक प्रश्न गर्नु है सर हजुरलाई।
नमस्कार।
भन्नु न।
अहिले यो हाम्रो यो धादिङको भेगमा जहाँ कहीँ पनि त्यो अमेरिकन फौजी किराले मकै सबै सघाएको छ सर। अघिल्लो सालतिर राखिरहेको दबाईले पनि त्यति काम गरिरहेको छैन सर।
हजुर,
त्यसलाई अरू सुधार गर्ने
फौजी किराले।
मकै धेरै जम्मै तपाईँलाई
अमेरिकन फौजी किराले सर सब
जम्मै गोबरा खाएर के
हजुर हजुर हजुर
त्यो अल्को अल्को नै भइसक्यो मकै, त्यो सानैदेखि खाँदै गएर त्यो अल्कोमासम्म खाइरह, अहिलेसम्म खाइरह।
हजुर हजुर
एक गोरु गोन्टी बेलादेखि चर्नाले सुरु गरेको खाँदैन नि सर,
त्यसको लागिमा अब हामीलाई औषधि हाल्नु पनि अप्ठ्यारो भइसक्यो।
हजुर।
अब औषधि हाल्दाखेरि पनि कसरी हाल्ने, उसले खाने पनि छोड्दैन, मर्दैन मर्दैन रानी पनि, त्यस्तो
उसले खान छोड्दैन।
अब यसको लागि हजुर यो वास्तवमा अमेरिकाले हामीलाई राम्रो कुरा पनि सिकायो, नराम्रो।
पऱ्यो त है।
यो किरा जुन फौजी किरा हो नि, त्यसलाई नामै अमेरिकाबाट अफ्रिका गयो, अफ्रिकाबाट भारत आयो, भारतबाट नेपाल आयो। हेर्नुहोस्, यो फौजी किरा धेरै समय सानोदेखि ठुलो बिरुवासम्म धेरै चाहिँ नोक्सान पार्छ। यसको लागि एकजनाले नभएर सामूहिक रूपमा, किनभने त्यसका सन्तानहरू रहँदासम्म त नोक्सान गर्ने भए। हाम्रा लामखुट्टेले जसरी नोक्सान पार्छ नि, मामा मामा भन्दै भान्जा भान्जीलाई टोकेका छ टोकेका छ, त्यस्तै यो फौजी किराले पनि अभियानकै रूपमा सबैले छर्नु भयो भने नियन्त्रण हुन्छ, नत्र एकैचोटि ठुलो भइसकेपछि छर्न पनि गाह्रो। तर एउटा कुरो के हुन्छ भने हजुरहरूलाई मकै बाली अलिकति ठुलो भइसकेपछि त्यसका रेसाहरू दर्रो भइसकेपछि त्यति बढी क्षति गर्न सक्दैन। सानो कलिलो अवस्थामा बढी क्षति गर्छ, नोक्सानै पार्छ। जति अलिकति ठुलो बोट भइसकेपछि अलिकति कम क्षति पार्छ। तथापि यसलाई हामीले सानै अवस्थामा अभियानकै रूपमा सबैले मिलेर, अब यस्तो हजुरहरूलाई अनुरोध के गर्छु भने कुनै ठाउँमा व्यापक रूपमा समस्या पर्यो भने त्यस्तो अवस्थामा अहिले त गाउँपालिका स्थानीय सरकार छ, उहाँहरूलाई आफ्नो कृषि प्राविधिक मार्फत एउटा निवेदन दिएर ल अभियानकै रूपमा प्राविधिक पनि अनि आउनु पर्यो र त्यसपछि सहयोग गर्नको लागि पनि के गर्न सकिन्छ भनेर त्यसरी अनुरोध गर्नुभयो भने अभियानकै रूपमा छर्दाखेरि धेरै कन्ट्रोल हुन्छ है यो फौजी किरा हुन्छ।
सर यो लौकामा यो फलमा कालो दाग लागेको के औषधि हाल्दा ठिक हुन्छ?
फल ल्याउनु भएको छ?
फल त ल्याएन, फोटो चाहिँ थियो।
यस्तो छ कि हजुरको एउटा खटिरा खटिरा जस्तो कालो दाग हो कि पानीले भिजे जस्तो एउटा?
खटिरा आउने दाग र अनि त्यो चोप आउने दाग, त्यसमा चाहिँ के
यस्तो छ। हेलो, खटिरा आउने दागको लागि तपाईँले कपर अक्सिक्लोराइड भन्ने ढुसीनाशक विषादी, अब बजारमा त तपाईँले अब विभिन्न नामले उ गर्नुहुन्छ, पाउनुहुन्छ होइन। कपर अक्सिक्लोराइड अथवा ब्लाइटक्स नामले पनि पाउनुहुन्छ। त्यो 1 लिटर पानीमा 2.5 ग्रामको दरले। तर जति बेला, सुन्नुहोस् है, जति बेला रोग लागिसक्छ त्यति बेला त्यसले काम गर्दैन नि।
यो पकाइसकेको।
रोग लाग्नुभन्दा हजुरको उसमा लौकामा त्यस्तो प्रकारको समस्या देखा पर्यो भने भर्खर बतिला लाएका अथवा फुल खेल्ने बेलामा त्यो कपर अक्सिक्लोराइड छरिदिनु भयो भने त्यस्तो प्रकारको कोत्रे रोग त्यो पछि आउँदैन, त्यसले सुधार भएर जान्छ। जुनमा फलमा दाग लगाइसकेका छ भने त्यसलाई व्यवस्थापन गर्दैन, तर लाग्न पछि दिँदैन। यति नै भने मैले कपर अक्सिक्लोराइड 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर छर्नु होला।
चोप आउन सर, चोप आउनको लागि, चोप आउनको लागि।
हजुर,
लौकाको लहरामा चोप निस्किन्छ के।
ए लौकाको चोप आउनु त त्यो यस्तो हो, हेर्नुहोस्, त्यसलाई यो दुई किसिमका समस्या हुन्छ। एउटा फल कुहाउने औँसाको कारणले आक्रमण गर्यो भने फल कुहाउने औँसाले झिँगा भनेर भन्छ नि, त्यसले पनि हुन्छ। भित्रपट्टि फल कुहिएको छ कि छैन, हजुरहरूले त्यो हो कि होइन भनेर त्यसरी पत्ता लगाउन सक्नुहुन्छ।
हजुर हजुर।
यदि किरा छ भने त त्यसलाई त भरिसके विषादी नछरौँ, यो क्युलियर फेरोमेन पासो अथवा मिथाइल युजिनल अथवा ब्याक्युलुर पासो भनेर त्यो पासो चाहिँ प्रयोग गरौँ। अब त्यो पासो प्रयोग गर्दा पनि भएन भने मालाथाइन विषादी, तर मालाथाइन छर्नु भयो भने पाप लाग्छ, आफूलाई पनि खतरा हुन्छ। कम्तीमा 12-14 दिन खान नपर्ने गरेर त्यसलाई छरेर पर्खन सक्ने गरेर मालाथाइन छर्दा पनि काम गर्छ, यदि फल कुहाउने झिँगाको कारणले गर्दा चोप आछ भने। अर्को एउटा के छ त भन्दा फलमा भन्दा पनि बोटहरूमा चोप आउँछ भने गमोसिस भन्ने एउटा ढुसीको कारणले गर्दा हुन्छ। त्यसमा त्यस्ता प्रकारका किराहरू केही पनि देखिँदैन। त्यो छ भने अहिले हामीले भनेका थियौँ कपर अक्सिक्लोराइड ब्लाइटक्स 50 अथवा 1% को बोडो मिक्सचर, तपाईँहरूले बोडो मिक्सचर बनाउनुहुन्छ कि नै, निलो तुथो र चुनाबाट बनेको बोडो मिक्सचरले पनि त्यसलाई काम गर्छ। त्यस कारणले त्यो चोप आउने कारण के हो, त्यो पहिला त कारणै हजुरहरूले पत्ता लगाउनु पर्यो। किराले हो भने त्यतापट्टि जानुहोस्, होइन रोगले हो भने कपर अक्सिक्लोराइड अथवा
पत्ता लगाउनु हामीले अलि नसके भएर नि हजुरहरूलाई भने हो कि।
होइन, त्यो यस्तो हजुरहरूले मुखले भन्नुभयो, त्यो फोटोसहित चट्ट त्यो फललाई चिरेर हेर्दा किरा छ यस्तो भएको भए ट्याक्कै भन्न सकिन्थ्यो कि। मैले पनि हजुरहरूको भनाइको भरमा ठ्याक्कै यही कारणले भन्न सकिनँ। त्यो त इभिडेन्स प्रमाण देखाउनु पर्यो नि, कि हजुरले किरा देखाउनु पर्यो कि चोप मात्रै छ, किरा छँदै छैन, त्यहाँ एउटा पनि किरा छैन भनेर ढुक्कसँग भन्न सक्दिनु पर्यो। हुन्छ, हस् त।
अपरेसन गर्ने।
हुन्छ, धेरै धन्यवाद है पार्वती म्याम।
एपबाट पठाउनु पर्यो सर, एपबाट।
हुन्छ, अब हामी चाहिँ यता हाम्रो बन्दैली कृषक कपिलवस्तुबाट प्रश्न राख्न लाग्नु भएको छ, छोटोमा राखिदिनु है, धानबारी सम्बन्धी मात्र राखिदिनु होला है विनोद सर। यता अरू पनि हाम्रो कृषक सरहरूले चाहिँ प्रश्न राख्न खोजिराख्नु भएको छ, सबैलाई पालो दिउँ है, हामीसँग टाइम धेरै छैन, त्यही भएर चाहिँ छोटोमा धानबारी सम्बन्धी मात्रै राखिदिनु होला है।
नमस्कार सर।
नमस्कार।
भेषकुमारी काफले, बन्डौली बाणगङ्गा नगरपालिका बन्डौली 8 बाट।
हजुर म्याडम।
हाम्रो यो पोहोर साल धान लगाएको सामा, नेपाली सामा सर, यसमा हाम्रो पसाउने बेलामा पसाइसकेपछि लगभग अरू चाहिँ 4-6 वटा जुन गाँजमा एउटा गाँजमा दुईटा बाला चाहिँ सेतो भएर मर्ने रोग देखिएको थियो पोहोर, यसको बारे केही बताइदिनुहुन्थ्यो कि हजुरले भनेर राखेको।
हजुर। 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 यो म्याडम, ल यहाँ म्याडमलाई धेरै धन्यवाद। अब यसमा अहिले उहाँ हाम्रा भाइहरूले भने जस्तै, सरहरूले भने जस्तै यसमा दुई किसिमको समस्या आउन सक्छ। एउटा समस्या त हजुरको पसाउने बेलामा त्यो गवारो किरा अथवा पतेरो किराको कारणले गर्दा पनि हुन्छ। त्यो पतेरो अथवा गवारो लाछ कि लाछैन त्यो कारणले गर्दा पनि सेता बाला हुन्छ। र अर्को एउटा के त भन्दाखेरि त्यस अलिकति खाद्य तत्त्व र केही भिटामिनको कमीले गर्दा पनि त्यो समस्या आउँछ। त्यो छ भने हजुरको सुरुदेखि पुरै सेतो किरा नभएको तर गवारो पनि नलाएको, सुन्नुहोस् है, यहाँ गवारो किराले पनि गुबोलाई काटेर पसाएको बाला सेतै बनाउँछ। पतेरो लायो भने केही भाग त्यो पतेरोले चुसेर केही दानाहरू सेतो गराउने, अरू दाना राख्ने, राम्रोसँग पोटाएको नहुने, त्यस्तो प्रकारको समस्या आउँछ। त्यस कारणले हजुरले के भनिदिनु पर्यो भने ठ्याक्कै पतेरो थियो अथवा त्यो गवारो थियो कि थिएन त्यतापट्टि उ गर्नुपर्ने भयो। जहाँसम्म म्याडम मेरो विचारमा हजुरको धेरै ठाउँमा गवारोको समस्या छ, गवारोको कारणले पनि हुनसक्छ। र यदि होइन त्यो किराले त गरेकै छैन, त्यो पुरै सेतै त्यसै पसाइराखेको छ भन्ने हो भने त्यति बेला अब एउटामा पनि पुरै त्यो अलिकति ठुलो भइसकेपछि पनि गवारोले असर नपरेको, दाना लागेकोमा असरै नपरेको हुनु पर्यो क्या, त्यस्तो छ भने त्यो हो। नत्र हजुरको जहाँसम्म पतेरोको कारणले हो। पतेरोलाई कुन विषादी छर्नु पर्यो त्यो
सर, त्यो सेतो पुतली उड्छ त्यो धानको बाला।
हो। एकदम म्याडम हजुरले सही भन्नुभयो, गवारो सेतो सेतो उड्छ, अर्को पहेँलो पनि उड्छ म्याडम, थोप्ला भएको, त्यो गवारोको कारणले गर्दा हो।
गवारै हो।
गवारोको कारणको व्यवस्था नेपालको धेरै भागमा लगभग 10-15% गवारोले नोक्सान गरेको छ क्या म्याडम। त्यही भएर मैले हजुरलाई त्यो भनेको। त्यस्ता पुतली
अनि त्यो धानमा हामीले युरियाहरू राख्ने कति कति टाइममा राख्न मिल्छ, अनि पसाउने बेलामा युरिया राख्न कति उचित छ, त्यसको बारेमा बताइदिनु त।
यस्तो म्याडम, अब हजुरलाई मैले के अनुरोध गरेँ भने हजुरले कति भात खानुहुन्छ भन्ने कुरो त अब हजुरको क्षमतामा भर पर्छ। अब खैरो एउटा 6-7 फुटको छ, ऊ भोकाएको छ भने त्यही अनुसार खाला। कुन धान लगाउनु भएको छ? एउटा कुरा हजुरले हाइब्रिड धान लगाउनु भएको छ भने हाइब्रिड, एकैछिन है म्याडम, हाइब्रिड धान लगाउनु भएको छ भने त्यसले उत्पादन पनि धेरै दिन्छ, त्यसलाई खाना पनि धेरै चाहिन्छ, मल पनि धेरै चाहियो। लोकल धान लगाउनु भएको छ भने त्यसले उत्पादन पनि कम दिन्छ, खाना पनि कम दिन्छ। एउटा त्यताबाट पनि हेर्नु पर्यो हजुरले कुन धान, उन्नत धान हो कि हाइब्रिड धान लगाउनु भएको छ, त्यही अनुसार पनि मल फरक पर्यो। अनि दोस्रो कुरो हजुरको खेत कतिको मलिलो छ, हजुर कतिको भोकाउनु भएको छ, म कतिको भोकाएको छु। मलिलो एकदम मलिलो, अब मलखताको नजिक छ, टन्न मल तपाईँले कोसे बालीहरू लगाउनु भएको छ, खेत मलिलो छ भने कम मल राखे पनि भयो। होइन मलिलो खेत अलिकति रुखो रुखो छ, खेती गरेको गरै छ, मल चाहिँ कमै राखिया छ भने त्यति बेला धेरै मल दिनु पर्यो। अब यदि मानव औसतमा हजुरको खेत बढी मलिलो पनि छैन, बढी रुखो पनि छैन भनेर औसतमा मान्ने हो भने धानलाई एउटा कति बेला त जस्तो युरियाको नाइट्रोजन तत्त्वको 50% भाग धान रोप्ने समयमा डिएपीसँग, डिएपी राख्दा पोटास राख्दा हामीले धान रोप्नुभन्दा 2-4 घन्टा अगाडि राख्छौँ। कम्पोस्ट मलहरू त 10, 12, 15 दिन अगाडि रोपिन्छ। त्यसपछि जब धान 20-22 दिन, 25 दिन, 28 दिनको उमेर हुन्छ, त्यसमा बाँकी रहेको आधाको आधा भागलाई हामीले 22-25 दिन गोडमेल गरिसकेपछि 22-25 दिन, 28 दिन, 30 दिनसम्ममा ब्रोडकास्ट गरिन्छ, छरिन्छ। बाँकी रहेको आधा भागलाई लगभग 50-55 दिनपछि, धान रोपेको 50-55 दिनपछि गोडमेल गरेर छर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ है म्याडमले अर्को पनि भन्नुभएको थियो, धान रोप्ने बेलामा यसरी यो पसाउने बेलामा दिनुपर्छ कि पर्दैन भन्ने कुरो गर्नुभएको थियो। धान पसाइसकेपछि नदिनु होला। तर यदि हाइब्रिड धान लगाउनु भएको छ, मल कमी जस्तो छ भने त्यस्तो अवस्थामा डोलाउने अवस्था, गर्भे अवस्था भनेर पनि भनिन्छ नि, भित्रभित्र बाला आइराखेको अवस्था तर पसाइसकेका छैन, त्यो गर्भे अवस्थामा दिँदा राम्रो हुन्छ यदि मल कम छ भने। तर धेरै मलिलो छ भने युरिया मल चाहिँ यसरी 3 पटक नदिनु होला। धेरै युरिया मलिलो माटोमा धेरै नाइट्रोजन युरिया दिइयो भने त्यसले हस्कने भन्छ के, त्यो धेरै दाना नलगाएर त्यसै हकुवा जस्तो अहिले म्याडमले भन्नुभयो नि भुस जस्तो निस्कने, त्यत्तिकै बोट एकदम ठुलो देखिने, उत्पादन कम हुने, त्यस्तो प्रकारको धेरै नाइट्रोजन युरिया मल भएको कारणले गर्दा त्यो हुन्छ। त्यस कारणले हामीलाई भनाइ छ नि त, दुध पनि धेरै खायो भने पखाला लाग्छ भने जस्तै ठिक्क मलिलो कतिको छ, कुन बाली हो त्यो अनुसार दिनु होला। सामान्यतया अब युरिया मल चाहिँ 20-25 दिनमा र 40-50 दिनमा दिइन्छ। त्यो पनि अगौटे जात पछौटे जात त्यसमा भर पर्छ। हुन्छ म्याडम, हस्।
हुन्छ, धन्यवाद। अब चाहिँ हामी यता चन्द्र सरको लिन्छौँ है। चन्द्र बहादुर वाइबा सर, हजुरले आफ्नो माइक अनम्युट गरेर राखिदिनु है।
नमस्कार,
हजुर
म मोरङबाट हो। मैले ठ्याक्कै अघि एउटा कुरा अलिक कन्फ्युजन भयो।
हजुर हजुर हो सर, हजुर।
बिउ उपचार गर्ने, बिउ छर्नुभन्दा अगाडि उपचार गर्ने जुन त्यो जैविक विधि त अलिक क्लियर नै भयो।
हजुर
जुन हामी कार्बेन्डाजिम लगाएर गर्छौँ नि सर,
हजुर हजुर
यतातिर चाहिँ चलन के छ भने बिउ टुसाएर खेत हिलो खेतमा छर्ने चलन छ।
हजुर
अनि त्यसरी नै मैले हिजो बेलुका चाहिँ बिउलाई भिजाएँ। अब उपचार गर्न सम्भव छ कि पाइन्छ, हुन्छ कि हुन्न कि के छ सर?
हजुर। एकदम एकदम मजाले सम्भव हुन्छ। हजुरले एकदमै सही समयमा सोध्नुभयो। यसमा हजुरलाई म के अनुरोध गर्छु भने अब हजुरले भिजाएपछि त्यसलाई फेरि निकालेर, जस्तो हिजो कति बजेतिर भिजाउनु भएको थियो हजुरले?
बेलुका बेलुका।
बेलुका। अब भनेपछि आज अब कति बेलातिर त्यसलाई पानीलाई निथारेर फेरि अर्को बोरामा राख्नुहुन्छ कि त्यसैमा आज भिजाएको भिजाइ गर्नुहुन्छ? के छ हजुरको?
हामी त होइन, त्यो भिजाएको बोरा निकालेर पाखामा लडाएर अनि एक दुई दिनपछि खेतमा छर्ने गर्छौँ।
ए बोरामा चाहिँ हजुरले अहिले भिजाएर राख्नु भएको छ होइन, पानीमा डुबाउनु भएको छैन भने यसो गरौँ हजुर।
हजुर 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 हजुर।
अब हजुरको सबभन्दा राम्रो के हुन्छ, अहिले भिजाएर बोरैमा जुटको बोरामा राख्नु भएको रहेछ। अब अहिले टुसाउने बेला पनि छैन, साँझ पख अब हजुरले अब आफ्नो अनुकूलले के कति बेलातिर जानुहुन्छ, जे हो 24 घन्टाभित्र चाहिँ हुने गरेर त्यसलाई के गर्नुहोस् त भन्दा एउटा ठुलो बाटा जस्तो अथवा एउटा प्लास्टिक दच्याउनुहोस् र लगभग कति केजी होला त्यो केजी मानौँ एकछिनको लागि 50 केजी छ भने 100 ग्राम जति त्यो बेबिस्टिन विषादीलाई त्यसमा छरिदिनुहोस् के मजाले हातमा पन्जा सन्जा लाएर। अब यसलाई ड्रममा राखेर हल्लाउन हजुरलाई सम्भव छैन, त्यस कारणले मैले के भन्दा त्यो विषादी जो हो त्यसले असर पार्छ। त्यो धुलोलाई एउटा प्लास्टिकमा त्यो बिउलाई छरेर पातलो फिजाएर त्यसपछि त्यो बिउहरूलाई छर्नुहोस् र हातमा पन्जा लगाएर मजाले चलाइदिनुहोस् कि एक नासले। त्यो दैहिक असर हो, त्यो बिस्तारै भित्र भ्रूणबाट बिस्तारै छिरेर जान्छ। त्यसपछि त्यसलाई मजाले चलाइसकेपछि हजुरले जुन तरिकाबाट जुन बोरामा राखेर टुसाउन हाल्नुहुन्थ्यो नि त्यही अनुसार गर्नुहोस्, केही फरक पर्दैन।
फेरि टुसाउन बोरामा।
अहिले गर्ने बेला चाहिँ भनेको अहिले हो। पहिले हजुरले भिजाउनुको सुरुवातै गर्नुभयो भने त्यो पानीमा थिग्रिएर अब त्यो चुहेर पखालिएर जान्थ्यो। अब तपाईँले त्यो चिसो भएको बेलामा हजुरले एउटा मात्र विचार के गरिदिनु पर्यो भने जुन सुक्खा हुन्छ नि, सुक्खा भयो भने पानी छर्कँदा भरिसके बढी पानी नछर्किनु होला, त्यो सपक्क के त्यो चिस्यान त्यो जुट बोरा भिजोस्, भित्रको बोरा भिजोस्, तर त्यसबाट पखालिएर बाहिर नजाओस्। त्यो हिसाबले सपक्क चिस्यान रहेर गुम्सने त्यो विषादीको असर कस्तो हुन्छ भने अलिकति गुम्सिएको तापक्रम बढेको बेलामा त्यो भित्रभित्र त्यो रसिएर त्यसको एउटा दैहिक असर भित्रभित्रसम्म जान्छ र त्यसले काम गर्छ।
सर अनि यो बेबिस्टिनमा साफै मात्रै लाउँदा हुन्छ कि अरू जस्तो हामीले तरकारी बालीमा लाउने चाहिँ फङ्गिसाइडहरू हुन्छ नि, तिनीहरूलाई लाए हुन्छ सर?
हुन्छ सर। हजुर, के अरे साफ भन्नुभयो हजुरले?
जस्तो हजुर,
साफलाई प्रयोग नगर्नु होला है सर।
बेबिस्टिन मात्रै हो।
बेबिस्टिन अथवा कार्बेन्डाजिम साफमा दुई किसिमको छ।
हजुर।
दुई किसिमको विषादी मिलाएको छ के त्यसमा। साफ भन्दा यसलाई कार्बेन्डाजिमै भन्छ। यदि कार्बेन्डाजिम अथवा बेबिस्टिन पाउनु भएन भने थाइराम प्रयोग गर्नुहोस्,
हजुर।
तर त्यो साफ चाहिँ प्रयोग नगर्नु होला। हुन हुन्छ, तर बिउ उपचार गर्दाखेरि त्यसको मात्रा बढाउनु पर्ने हुन्छ, धेरै हुन्छ। बरु थाइराम प्रयोग गर्नुहोस् अथवा कार्बेन्डाजिमै त्यही बेबिस्टिनै प्रयोग गर्नुहोस्, त्यो साफ चाहिँ प्रयोग नगर्नु, त्यो त्यति बढी प्रभावकारी छैन।
ए हजुर, जस्तो
अनि हजुरले के गर्न सक्नुहुन्छ भने अझै त्यसैमा यदि ढुसीको लागि त्यो प्रयोग गरे, बेबिस्टिन डेट भएको हेर्नु होला, डेट भएको प्रयोग गर्नुभयो भने त्यसले राम्रो काम गर्छ। तर होइन, कहिले कहिले ब्याक्टेरिया जन्ने डडुवा रोग, पात सुकेर जिगज्याग भएर के छेउ छेउबाट कचाकुचुक भित्र भित्र भएर त्यस्तो प्रकारको सरङ्ग सुक्ने त्यस्तो प्रकारको ब्याक्टेरिया जन्ने डडुवा छ भने त्यसलाई एग्रिमाइसिन ब्याक्टेरिया नाशक पनि मिसाउन सकिन्छ है। त्यो
एग्रिमाइसिन। Thank you sir.
एग्रिमाइसिन अथवा स्ट्रेप्टोसाइक्लिन यिनीहरू मिसाउन सकिन्छ। र हजुरको यो रासायनिक विधिबाट गरिराखेका छौँ, रासायनिक विधि भएको हुनाले जैविक विषादी फेरि सँगै नमिसाउनु होला।
हस् सर, हस् सर, thank you sir.
हुन्छ हुन्छ, हस्।
हुन्छ, धन्यवाद चन्द्र सरलाई। हुन्छ, यता कपिल वस्तुबाट एउटा प्रश्न छ भनेर भन्नुभएको छ विनोद सर, राखिदिइहाल्नु है छोटोमा।
हस् सर, सानो प्रश्न सोध्छु मैले। यो बियाड बनाइसक्दा हामीले बिउ छर्ने बेलामा हामीले खली छरेर बिउ छर्ने गरे हम, त्यो खलीको कारण हो या अरू केही रोग हो?
हजुर भन्नुहोस् न। हजुर हजुर हजुर।
यो बिउको टुप्पा मर्ने रातो हुने धेरै जसो त्यस्तो देखा परेको पोहोर समय पनि, यसमा रोप्दा या बिउ राख्दा हामीले खली छर्न सकिन्छ कि सकिन्न सर?
यस्तो छ म्याडम, अब हजुरको खली छर्न सकिन्छ, तर अब यदि खलीले असर पारेको छ भने हजुरले कसरी बुझ्नु पर्यो भने रातो चाहिँ हुँदैन।
हजुर
त्यसको टुप्पा धानको पातहरूमा जस्तो चाहे युरिया मल होस् चाहे कुखुराको मल होस्, यो सबै अब आदरणीय दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, सबैलाई मैले जानकारी के गराउन खोजेँ भने यदि मलको मात्रा बढी भयो भने, जस्तो खलीको उदाहरण उहाँले भन्नुभयो, त्यस्तै गरेर कुखुराको मल हुनसक्छ, बाख्राको मल हुनसक्छ, त्यस्तै गरेर कहिले कहिले युरिया मल हाल्दा बढी हालिएको हुनसक्छ।
हजुर।
त्यस्तो भयो भने चाहे तरकारी बालीको होस्, चाहे धान बालीको होस्, चाहे मकै बालीको होस्, पातको टुप्पा छेउ छेउबाट सुक्दै पराले रङ जस्तै भित्र बाहिर भित्र बाहिर सुक्दै आउँछ के। त्यस्तो प्रकारको पातको छेउ छेउ किनाराबाट सुक्दै आएको छ भने त्यो हजुरले भने जस्तै खलीको मात्रा मलको मात्रा बढी भएर हुन सक्छ। तर यदि त्यसरी सुकेको छैन, पातै रातो भएको छ भने त्यो खाद्य तत्त्वको कारणले गर्दा होइन, खलीको कारणले गर्दा होइन, त्यो अरू कुनै रोग हो। त्यस कारणले अब हजुरहरूले धेरै चाहिँ नराख्नु होला। खलीमा यो हाम्रो गाई भैँसीको मलमा भन्दा अलिकति बढी तत्त्व छ कि नाइट्रोजन, फस्फरस अरू तत्त्वहरू छ। यो गाई भैँसीको गोबरमा जस्तै धेरै नराखेर अलिकति कम राखिदिनु होला, धेरै भयो भने असर पर्न सक्छ, तर खलीको कारणले गर्दा त्यो रातो भएको होइन म्याडम।
मर्ने चाहिँलाई केही औषधिहरू छिटेर गर्न सकिन्छ कि केही त्यसमा अरू केही छ उपाय?
हजुर हजुर म्याडम।
रातो टुप्पा जुन रातो हुन्छ नि बिउको, त्यो टुप्पो मात्रै रातो हुन्छ के,
हजुर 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 हजुर।
अरू बुट चाहिँ तल हरियै छ, टुप्पो मात्रै रातो हो नि धेरै जसो के। अनि त्यसलाई चाहिँ औषधि केही गरेर नमर्ने हुन्छ कि टुप्पो मऱ्यो भने त त्यो रातो
होइन यस्तो छ म्याडम, अब यो भन्नलाई रातो ठ्याक्कै हुन् भन्ने कुरोमा अलिकति फरक पर्यो। त्यो फोटो अथवा हजुरहरूले त्यो भनेको भरमा कहिले जस्तो सामान्यतया यो यस्तो प्रकार रातो हुने भनेको धान रोपेको कति दिनपछि ल भन्नुहोस् त म्याडम?
छरेर बियाडमै के, बियाडमै रोप्ने हुन्छ भन्ने बेलामा।
ए बिहारमै हजुर। ए रोप्ने हुन्।
हजुर,
त्यहाँ सेता सेता पुतलीहरू, मैले बुझेँ, सेता सेता पुतलीहरू देखिया छ कि देखिया छैन त्यो समयमा?
बियाडमा चाहिँ रातो कहिले काहीँ देखा पर्छ, त्यो पनि देखा परेको।
त्यो देखा पर्छ भने एउटा किराहरूको कारणले पनि हुन्छ म्याडम।
हजुर हजुर।
अनि त्यो किराहरू छ भने त किरालाई तपाईँले सामान्यतया ब्याडमा देखाएको अलिकति कम मात्रामा विषादीहरू राख्नु होला।
त्यसले काम गर्छ। किराको कारणले हजुरले हेर्न पर्यो क्या त्यहाँ पुतलीहरू लार्भाहरू छन् कि छैनन् भन्ने कुरो। र अर्को त्यसको साथसाथै होइन किराहरू बडा छैन तर पात रातो रातो मात्रै होइन अलिकति सेतो पनि भएको हुनुपर्छ है म्याडम। माथिबाट हजुरले निहालेर हेर्नु पर्यो, सेतो पनि भएको छ भने त्यो हजुरले भने जस्तै खलीले हुनसक्छ कलिलो बिरुवामा, तर त्यसमा रातो मात्रै हुँदैन कि सेतो सेतो माथि टुप्पा सुके जस्तो छ भने त्यो खलीको कारणले पनि हुनसक्छ।
टिकटिक पनि हुन्छ।
त्यस्तो भयो भने यदि खलीको कारणले मल बढी भएको कारणले गर्दा हो भने हजुरहरूले पानीको मात्रा त्यसलाई के त भन्दा जुन तेज छ नि राग छ नि त्योलाई पातलो गराउनको लागि पानीको मात्रा अलिकति बढी लगाइदिनु। त्यसले गर्दा हामीले विषादीहरू मलखादको असर बढी भयो भने जस्तो मान्छेले कसैले बिख खायो भने हामीले पानी खुवाउँछौँ नि, त्यस्तै गरेर त्यसलाई पनि त्यहाँ भएको असरलाई पातलो गराउनको लागि पानीको मात्रा बढी सिँचाइ गरियो भने त्यसले अलिकति सुधार भएर जान्छ। यदि त्यो मलको कारणले रहेछ भने, होइन अरू विषा किराहरूको कारणले हो भने त त्यो हुनसक्छ। र त्यसपछि अर्को त्यति मात्र होइन म्याडम, कहिले कहिले राम्रो सिँचाइको सुविधा छैन भने, पानी प्रशस्त मात्रामा मलजल छैन भने त्यसमा रोगको कारणले गर्दा पनि फेदहरू अथवा जराहरूमा असर परेको कारणले गर्दा पनि माथि त्यस्तो प्रकारको हुन्छ। हजुरले एकचोटि त्यसलाई राम्रोसँग निहालेर हेर्नुहोला। अनि त्यहाँ तपाईँले जे देख्नु भएको छ नि त्यो राखेर यस्तो छ, हजुरले के भनिदिनु पर्यो भने जरा फेद पनि राम्रो छ, पात रातै छ अथवा सेतो खण्डको छ र यो प्रयोग गरेको होला हो के होला कि त्यसलाई कसरी समाधान गर्ने भनेर लेखिदिनु भयो भने फोटोसहित हेरेर हामीले पत्ता लगाउन सक्छौँ। रातो चाहिँ छ कि अथवा सेतो सेतो अथवा जले जस्तो छ, जले जस्तो हुन्छ। यदि खलीको मात्रा बढी भयो भने जले जस्तो हुन्छ। हुन्छ म्याडम, होइन भने अब रोगै पनि हुनसक्छ। हस्
हस्।
हुन्छ, धन्यवाद। हुन्छ, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब हामीले लास्ट एउटा क्वेसन लिन्छौँ है। यो FKWDF बाट प्रश्न छ भनेर भन्नुभएको थियो, हामी अन्तिम प्रश्न लिन्छौँ ल।
म्याम नमस्कार।
नमस्ते।
नमस्कार।
हाम्रो के एकजना म्याम उहाँले सोध्नुहुन्छ।
हुन्छ म्याडम, राख्नु न।
यो हाम्रो यहाँ अपन भाषामा होला मैले।
यहाँ आफ्नै भाषामा बोल्ने भन्ने हुनुहुन्छ, म बुझाइदिन्छु भन्नु।
ए हस् हस्, हजुरले बुझाइदिनु होला, मैले नबुझ्न सक्छु।
हाम्रा बेन्नामा गुठिया किरा लाग्छ बिच्चमा बेन्नामा लागत एकर का करना हो?
उहाँले चाहिँ के भन्नु भने बेर्नामा त्यो टुप्पा कुहिएर आउँछ अरे, त्यो गबारो जस्तै देखिन्छ, त्यो के
हजुर
टुप्पा के नै बिच्चमन से मुअल देखिना का बिच्चमन से जरमन
कारणले त्यो गुबा नै कुहिन्छ अरे, गुबा कुहिएपछि त्यो के कारणले र त्यसको उपचार के हो भन्दै हुनुहुन्छ।
हजुर, यो धानको ब्याडको?
ब्याडको सर, ब्याडको।
ए धानको ब्याड होइन सर?
धानको ब्याड्दैमा त्यसपछि रोपेपछि फेरि त्यही देखा पर्ने।
हजुर हजुर,
ए अब यस्तो छ हजुरको त्यो पुतलीहरू किराहरू सेतो सेतो अथवा पहेँलो पहेँलो पुतली त्यो देखा परेको छैन।
नै त्यो देखा परेको छैन। नै।
अनि त्यसो हो भने हजुरको धानको जुन जहाँनिर उम्रिएको छ त्यो ब्याडमा त्यसको तल जरानिर एउटा मसिनो किरा, सेतो सेतो किरा, जुका जस्तो कि मसिनो किरा, धागो जस्तो किराहरू देखिन्छ कि देखिन्न होला हजुर?
त्यो विचार गरेको छैन।
त्यो चाहिँ एकचोटि हेर्नु पर्यो। एउटा गवारोले पनि हजुरले भने जस्तो त्यो समस्या आउँछ। अर्को कुरो क्लिक वोम भनेर भन्छ, त्यसको लागि कस्तो भने मसिनो वायर वोम भनेर पनि भन्छ। एउटा मसिना किराहरू हुन्छ, धागो जस्तो किरा हुन्छ, त्यो किरा फेनमा लाग्यो भने पनि त्यो प्रकारको समस्या आउँछ। त्यसले तलैबाट नोक्सान गरेर काटेर, त्यस कारणले हजुरले एउटा त्यो हेर्नुहोला, त्यो फेनमा त्यस्तो प्रकारको मसिनो धागो जस्तो, ठुला किरा एकदम काला ठुला त्यस्तो नहेर्नु होला, रातो रातो सेतो मसिना यति लामो धागो जस्तो किराहरूको कारणले अब त्यो धानको ठुलो धान भएको बेलामा नि त्यो किरा देखा पर्छ, सानो अवस्था ब्याड अवस्थामा नि देखा पर्छ, त्यसलाई हेरिदिनु होला। यदि त्यो रहेछ भने त्यसलाई हामीले विषादी नै जस्तो धुलो विषादीहरू माटोमा मिसाउने मालाथाइन विषादी अथवा कार्टाप हाइड्रोक्लोराइड जस्ता कीटनाशक विषादीहरू, धुलो विषादीहरू मिलाउनु पर्ने हुन्छ।
होइन, गवारो पुतली त देख्नु भएको छैन, अब पुतली छैन भन्नुभएको छ, गवारोले पक्कै पनि होइन होला। र त्यसमा अर्को कालो कालो किराहरू पनि हुनसक्छ है, कहिले कहिले पुतली नहुने तर कस्तो किरा हुने भन्दाखेरि अलिकति खप्टे प्रकारको राइस हिस्पा भनेर भन्छ, त्यस्तो प्रकारको कालो कालो
त्यो उबारो त्यो त्यस्तै भएपछि त्यो त्यसको टुप्पा समातेर स्वाट्ट तान्यो भने सेतो किरा देखिन्छ।
हो। त्यसो भने हजुरको सेतो किरा त्यसलाई तानेर देखियो भने त्यो त गवारै जस्तो लाग्छ त म्याडम। पुतली नदेखिए पनि त्यसलाई तान्दाखेरि सेतो किरा देखिन्छ भने त गवारै जस्तो लाग्यो त।
त्यो पनि एउटा त्यो पनि हुन्छ। फेरि त्यो के हुन्छ कि बिचबाटै बिचमा समात्छ एक ठाउँमा, त्यसपछि वरिपरि मर्दै जान्छ कि त्यो म माथि नजाने, सबै तल तल झर्दै जाने, बिरुवाहरू मर्दै जाने, मर्न पनि नमर्ने, फेरि
हजुर। ए ए
के जाने त्यो पराल जस्तै हुँदै हुँदै आउँदै रहने, त्यो हुँदै जाने।
यसो गरौँ म्याडम,
रोग हो कि कुनै?
होइन यो हजुरको दुवै मलाई शङ्का दुवै किसिमको लाग्यो। अब एउटा कुरा हजुरले अब यहाँ ठ्याक्कै त्यो बिरुवाहरू ल्याएको भए सबै कुरो हेरेको भए अलिकति भन्न सकिन्थ्यो। हजुरले गएर के हेर्न पर्यो भने पहिला त त्यो फेनमा जरामा त्यो कतै जराहरू अथवा फेद कुहिएको छ कि छैन त्यो हेर्नु होला। त्यसपछि मैले भनेको थिएँ नि मसिना किरा त्यो माटोभित्र है, फेनमा अथवा माटोभित्र धागो जस्ता सेता अथवा राता किरा छ कि छैन त्यसलाई हेरिदिनुहोस् राम्रोसँग। त्यो पनि छैन, फेद कुहिएको पनि छैन भने हजुरले के गर्नु त माथिल्लो सतहमा पात अलिकति सेतो सेतो भएको छ कि छैन र त्यसमा काँडा जस्तो किरा, के कालो कालो खप्टे किरा भनेर भन्छ, त्यस्तो प्रकारको किरा छ कि छैन त्यसलाई हेरिदिनुहोस्। अब हजुरले सेतो सेतो किरा छ भन्नुभयो अनि त्यो यदि फेद कुहिएको जस्तो छ भने त्यति बेला रोगको पनि लक्षण छ, फेदमा कुहिएको छैन, फेद राम्रो छ, जरा पनि राम्रो छ भने त्यस्तो अवस्थामा किराको कारणले गर्दा हो।
छैन,
हजुरले त्यो यस्तो समस्या समाधान गर्नको लागि त्यहाँ उहाँले एकजना साथीले टिप्नु होला, उहाँले कलम लिनु भएको छैन। क्लोरोपाइरिफस नामक विषादी यो 2 मिलिलिटर 1 लिटर पानीको दरले घोलेर छरिदिनुहोस्। त्यो छर्दाखेरि हजुरले पातलाई मात्र नछर्नु होला, नभिजाउनु होला, त्यो तल फेदसम्म भिज्ने गरेर छरिदिनुहोस्, त्यसले धेरै सुधार भएर आउँछ। क्लोरोपाइरिफस अथवा डर्सवान भनेर पनि अब एग्रोभेटहरूमा पाइन्छ, त्यो विषादी 1 लिटर पानीमा 2 ml को दरले घोलेर छर्नुहोस् र फेद पनि भिजोस्, पात पनि भिजोस्, त्यसले सुधार भएर जान्छ। हुन्छ म्याडम, हस्।
धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ, अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेको छौँ। हाम्रो जियो कृषि फार्म एप्लिकेसनबाट चाहिँ हामीले यो धान बाली सम्बन्धी चाहिँ कसरी जानकारी लिन सकिन्छ त भनेर चाहिँ हामी छोटो डेमो चाहिँ अहिले हेर्छौँ है त। होला जियो कृषि एप्लिकेसनमा चाहिँ मुख्य 3 चरणहरू हुन्छ, जसमा चाहिँ हजुरहरूले दर्ता गर्नुपर्ने हुन्छ र त्यसपछि आफ्नो खेत र बाली चाहिँ थप्नुपर्ने हुन्छ है त्यो जानकारी लिनको लागि। अब धान बालीको जानकारी लिनको लागि पनि हजुरले त्यही नै गर्नुपर्छ है। हजुरले चाहिँ यो खेत थप्नुहोस्बाट चाहिँ यसरी चाहिँ यहाँ थिच्नुभयो भने यसरी नयाँ खेत छान्नुहोस् भनेर आउँछ है। त्यसपछि चाहिँ अब हजुरले चाहिँ आफ्नो खेत कहाँ छ त भनेर चाहिँ छान्ने। त्यसपछि अब हजुरले आफ्नो खेतको अब कुनै नाम राख्नु भएको छ भने चाहिँ त्यो नाम भइहाल्यो, होइन भने चाहिँ हजुरले मेरो खेतमै छोडिदिनु होला है। त्यसपछि चाहिँ अब हजुरले त्यो केन्द्रित गर्नुभएको खेत चाहिँ कति क्षेत्रफलमा फैलिएको छ त भनेर चाहिँ हजुरले राख्नुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ हजुरले अब हजुरकोतिर खेतको मापन कसरी हुन्छ त होइन, रोपनीमा हुन्छ कि बिघामा हुन्छ कि भनेर चाहिँ हजुरहरूले चाहिँ यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हजुरले क्षेत्रफल राख्नुपर्ने हुन्छ है। खेत चाहिँ कति क्षेत्रफलमा फैलिएको छ त भनेर राख्नुपर्ने हुन्छ। जस्तै एक रोपनीमा चाहिँ फैलिएको छ, त्यसपछि चाहिँ हजुरले यसरी सुरक्षित गर्नुहोस्, यसरी चाहिँ हुन्छ है। त्यसपछि चाहिँ अब हजुरले त्यो खेतमा चाहिँ अब धान बाली लगाउन लाग्नु भएको छ भने चाहिँ अब हजुरले चाहिँ यो खेत थप्नुहोस्को साइडमा चाहिँ बाली थप्नुहोस् भनेर छ है, यसमा चाहिँ यसरी प्लस गर्ने है। त्यसपछि चाहिँ अन्न बालीमा जाने यसरी, त्यसपछि चाहिँ धान आउँछ होइन।
अब हजुरले चाहिँ धान चाहिँ कुन चाहिँ मितिमा लगाउन लाग्नु भएको त होइन, धानको ब्याड चाहिँ कुन चाहिँ मितिमा हजुरले राख्न लाग्नु भएको हो त भनेर चाहिँ यता मिति राख्नुपर्छ है। यसमा यो मिति राख्नुहोस्, मिति परिवर्तन गर्नुहोस् भनेर देख्नुभयो होला होइन। यसमा यसरी क्लिक गर्नुभयो भने चाहिँ यसरी क्यालेन्डर जस्तो खुलिन्छ है। यसमा चाहिँ अब हजुरले पछि अब हजुरले जेठको आजभन्दा पछिको कुनै डेट राख्न लाग्नु भएको छ भने चाहिँ अगाडिको डेट राख्न पायो, जस्तै 12 गतेको होइन। अब हजुरले यसरी 12 गतेको राख्नुभयो भने चाहिँ यो 12 गतेको बिहान चाहिँ हजुरहरूलाई चाहिँ आज हजुरको धानको ब्याड राख्ने बेला भयो है भनेर चाहिँ हजुरलाई नोटिफिकेसन चाहिँ आउँछ एप्लिकेसनबाट है। त्यस्तै गरी अब हजुरले पहिल्यै त्यो धानको ब्याड राखिसक्नु भएको छ भने चाहिँ यसरी अगाडि एरो जस्तो छ, त्यसबाट पनि हजुरहरूले चाहिँ यो क्यालेन्डरको यो यता सार्न सक्नुहुन्छ र कुन चाहिँ मितिमा लगाउनु भएको हो त भनेर चाहिँ यसरी चाहिँ राख्ने है। जस्तै मैले चाहिँ वैशाख 23 गते चाहिँ धानको ब्याड चाहिँ राखेँ। त्यसपछि अब हजुरले चाहिँ कति क्षेत्रफलमा चाहिँ धान लगाउनु भएको छ त होइन। अब हजुरको एक रोपनीको खेत छ, हजुरले 5 आना जतिमा चाहिँ धान लगाउनु भएको छ भने चाहिँ हजुरले यतापट्टि 5 आना भनेर चाहिँ यसरी राख्ने। यसरी चाहिँ हजुरहरूको खेत चाहिँ थपिन्छ, खेत बाली थपिन्छ है। त्यसपछि चाहिँ अब हजुरले यसरी मेरो कार्यतालिका भनेर चाहिँ यसरी जानकारी चाहिँ लिन सक्नुहुन्छ। जस्तै अब मैले वैशाख 23 गते चाहिँ धानको ब्याडको तयारी गरेको थिएँ। अब त्यसपछि चाहिँ अब आज चाहिँ के गर्नुपर्छ त भनेर चाहिँ यसरी मेरो कार्यतालिकाबाट चाहिँ अब हजुरले चाहिँ अबको चरणमा चाहिँ कुन चाहिँ कार्य गर्नुपर्छ त भनेर चाहिँ मेरो कार्यतालिकाबाट चाहिँ हजुरले जानकारी पाउँछ है। जस्तै अहिले यसमा हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ होला, यो खेतको निरीक्षण भनेर चाहिँ देखाइरहेको छ है। यसरी चाहिँ हजुरको जानकारी चाहिँ आउँछ यसरी। त्यसपछि अब धानमा चाहिँ अब मलखाद कति मात्रामा प्रयोग गर्ने, कुन कुन मल प्रयोग गर्ने भनेर चाहिँ ठ्याक्कै मेरो कार्यतालिकाको तलपट्टि चाहिँ यो मलखाद सुझाव क्यालकुलेटर भनेर छ होइन। यता यसरी क्लिक गर्नुभयो भने चाहिँ यसरी आउँछ होइन। अब हजुरले चाहिँ धान बाली 5 आनामा लगाउँदाखेरि चाहिँ कुन मल कति मात्रामा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भनेर चाहिँ यताबाट हजुरले जानकारी लिन सक्नुहुन्छ। जुनमा चाहिँ अब हजुरले यो माथिको यो सेतो बक्स देख्नु भएको छ होला, यसमा चाहिँ यो रासायनिक विधिबाट हो। त्यसपछि यो तलको ग्रिन कलरको बक्स चाहिँ यो जैविक विधिबाट है। यताबाट चाहिँ हजुरले मलखादबारे चाहिँ हजुरहरूले जानकारी चाहिँ लिन सक्नुहुन्छ। त्यस्तै गरी अब हामीले यो कार्यपृष्ठमा जानुभयो भने अब धान बालीको बारेमा चाहिँ अब त्यसमा चाहिँ के के गर्नुपर्छ त त्यो बाली हजुरले लगाउँदाखेरि होइन, योजना के के कस्तो बनाउनु पर्छ, नर्सरी गर्दाखेरि के के गर्नुपर्छ भनेर चाहिँ यसरी यहाँबाट जानकारी चाहिँ लिन सक्नुहुन्छ। यसमा चाहिँ अब हजुरले नर्सरीको लागि जमिनको छनौट भन्ने देखाएको छ। अब यसमा चाहिँ धेरै यो टेक्स्ट भएको भएर हजुरहरूलाई चाहिँ पढ्न अल्छी लागेमा चाहिँ हजुरहरूलाई चाहिँ यता अडियोको व्यवस्था पनि मिलाएको छ है। हजुरले चाहिँ यो ग्रिन कलरको प्ले गर्ने जस्तो देख्नुभयो, यसमा चाहिँ यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरको अडियो प्ले चाहिँ हुन्छ है। त्यस्तै गरी अब अरू पनि अब नर्सरीको बेड बनाउने तरिका भनेर यता पनि दिएको छ, हजुरले यहाँबाट पनि जानकारी चाहिँ लिन सक्नुहुन्छ। त्यस्तै गरी अरू के कस्तो उत्तम अभ्यासहरू गर्न सकिन्छ त धान बालीमा भनेर चाहिँ सबै यता चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अब धान बालीमा लाग्ने रोग किराको बारेमा पनि हजुरहरूले यताबाट चाहिँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ है। अब यो रोग किरामा यो रोग किरा भन्दा बाहेक पनि अब अरू पनि हजुरहरूले कुनै पनि रोग किरा देख्नुभयो भने चाहिँ हाम्रो यो घर पृष्ठको तल्लोपट्टि चाहिँ बाली तथा पशुको स्वास्थ्य जाँच भनेर राखिएको छ। यसमा चाहिँ यो क्यामेराको आइकन जस्तो देख्नुभयो होला है। यसमा चाहिँ हजुरले यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूको क्यामेरा चाहिँ खुलिन्छ है। त्यसपछि चाहिँ अब हजुरले हजुरको धान बालीमा चाहिँ कुन चाहिँ अब किरा देखियो कि रोग देखियो कि त्यो रोग र किरा चाहिँ देखिने गरी चाहिँ हजुरहरूले फोटो खिच्नु पर्यो यसरी है। त्यसपछि यसरी टिक गर्ने। त्यसपछि चाहिँ अब कुन चाहिँ बाली हो त होइन, धान। अब धान बालीमा चाहिँ के भएको छ त, विवरणमा चाहिँ अब किरा देखियो कि होइन, पुरै बोट सुक्दैछ कि के भएको हो त विवरणमा लेख्ने है। जस्तै अहिले मैले टेस्ट लेखेको छु होइन। त्यसपछि अब हजुरहरूलाई अब विवरण लेख्दा भन्दा पनि बोल्न सजिलो लाग्छ भने चाहिँ तलपट्टि यो भोइस रेकर्ड गर्ने जस्तो छ, यसमा चाहिँ भोइस रेकर्ड गरेर चाहिँ हजुरहरूले पठाउन सक्नुहुन्छ। जस्तै मेरो धान बालीमा चाहिँ मैले यति यति क्षेत्रफलमा चाहिँ धान लगाएको थिएँ, अब यसमा चाहिँ यस्तो यस्तो समस्या आइरहेको छ भनेर चाहिँ हजुरले भोइस रेकर्ड गरेर चाहिँ पठाउन सक्नुहुन्छ। यसरी तलबाट यसरी पठाउने है। त्यसपछि प्रतिक्रिया हेर्नको लागि चाहिँ होइन, अब हजुरहरूले आफ्नो जिज्ञासा राख्नुभयो, आफ्नो समस्या राख्नुभयो, प्रतिक्रिया हेर्नको लागि चाहिँ पहिला सुरुमा चाहिँ यता नोटिफिकेसन मार्फत चाहिँ हजुरलाई सूचना चाहिँ दिइन्छ है। हजुरको प्रतिक्रिया चाहिँ आइसकेको छ भनेर चाहिँ नोटिफिकेसनमा चाहिँ आउँछ। अब त्यो प्रतिक्रिया हेर्नको लागि चाहिँ यो ठ्याक्कै हजुरहरूले जहाँबाट फोटो खिच्नु भएको त्यसको साइडमा चाहिँ प्रतिक्रिया हेर्नुहोस् भनेर आउँछ। यसमा चाहिँ यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरले जुन चाहिँ समस्या पठाउनु भएको त्यसको प्रतिक्रिया चाहिँ यहाँबाट हेर्न सकिन्छ। अब थप त्यो बारेमा अरू पनि केही हजुरलाई सोध्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट चाहिँ हजुरले आफ्नो अर्को प्रश्न लेखेर चाहिँ पठाउन सक्नुहुन्छ। साथसाथै अब हजुरहरूले चाहिँ आफ्नो खेतमा जाँदाखेरि जहाँ चाहिँ इन्टरनेट हुँदैन, इन्टरनेट नभएको ठाउँमा चाहिँ हजुरहरूले कुनै पनि फोटो खिच्नु भएको छ भने चाहिँ हजुरले त्यो खेतको फोटोलाई चाहिँ कुनै पनि अब इन्टरनेट भएको ठाउँमा गएर चाहिँ हजुरले त्यो फोटोलाई सेलेक्ट गरेर चाहिँ यो पठाउन चाहिँ सक्नुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ धान बाली सम्बन्धी चाहिँ जियो कृषि एप्लिकेसन मार्फत चाहिँ जानकारी चाहिँ लिन सक्छौँ। हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। मैले कार्यक्रमको अन्तिममा चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहेँ। विशेष गरी चाहिँ हाम्रो थमन सरलाई आजको कार्यक्रममा प्रस्तुति प्रस्तुत गरिदिनु भएकोमा अनि किसानहरूको धेरैभन्दा धेरै जिज्ञासाहरूको उत्तरकोमा चाहिँ।
होइन मिस, मलाई भन्दा पनि उहाँहरूलाई नै उ गर्नुहोस्।
हजुर हजुर
आज सहभागिता राम्रो थियो, उहाँहरूले बडो सक्रिय साथ सुनिदिनु भयो, यो नै मलाई खुसी लाग्यो, किनभने यो एकदम पिक समय हो।
हजुर हजुर
यस्तो बेलामा थोरै तपाईँ हामीले गरेको सहयोगले उहाँहरूलाई धेरै उपलब्ध हुन सक्छ। उहाँहरूलाई नै बढी धन्यवाद दिनु होला।
हजुर हजुर हुन्छ सर। हजुर, हजुरलाई पनि धन्यवाद। अनि हामीसँग जोडिनु भएको सबै किसान दाजुभाइहरूलाई पनि मैले सबैजना धेरै धेरै धन्यवाद दिन चाहेँ।